म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको जवाबदेही वक्ता एवं जवाबदेही वक्ताकै आसन ग्रहण गरिदिनका लागि यस बोगटान फुड्सिल गाउँपालिकाका उपाध्यक्ष विष्णादेवी बमज्यूलाई म अनुरोध गर्दछु। यसै गरी जवाबदेही वक्ताकै रूपमा यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरतबहादुर चन्दलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु।
आज लोकतन्त्रको सुन्दरता, जवाबदेही र पारदर्शिता जुन आज यो बोगटान फुर्सिल गाउँपालिकाले एक वर्षको आर्थिक वर्षको जुन यो सार्वजनिक सुनवाई राखेको छ, यसमा चाहिँ हामीले धेरै कुराहरू राख्नुभन्दा पनि धेरै जवाफको एन्सर दिने पक्षमा चाहिँ बोगटान फुर्सिल गाउँपालिका सम्पूर्ण शाखाबाट वक्ताको रूपमा पाल्नु भएको छ र जनप्रतिनिधिहरू पाल्नु भएको छ। आज क्वेसनहरू राम्रा या नराम्रा भन्ने ठुलो कुरा होइन, सबै क्वेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण विषय चाहिँ रहनेछ र सबैले कोसिस गर्नुहुनेछ। महत्त्वपूर्ण जवाफको र महत्त्वपूर्ण सवाल चाहिँ यहाँ प्रस्तुत हुने कोसिस चाहिँ अवश्य यहाँको जनप्रतिनिधि र यहाँको शाखा प्रमुखज्यूहरू हुनुहुनेछ भन्ने कुराहरू राख्दै मैले धेरै कुराहरू नबोलिकन आज 303औँ पृथ्वीनारायण पृथ्वी जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहे र पुनः तपाईहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बोगटान फुर्सिल गाउँपालिकाको सिङ्गो गाउँपालिकाको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याई। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सुरक्षाकर्मीज्यूहरूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र हामी बोगटान फुड्सिल गाउँपालिकाले यसभन्दा पहिले पनि ऐतिहासिक सार्वजनिक सुनवाई सम्पन्न गरेका थियौँ। झन्डै 6 घन्टा लामो सार्वजनिक सुनवाई हामीले गरेका छौँ। रातिसम्म पनि धेरै प्रश्नको धेरै उत्तर दिएर, धेरैभन्दा धेरै प्रश्न गरेर धेरैभन्दा धेरै जवाबदेहिता सुनिश्चितता गर्ने काम यसभन्दा पहिले पनि गरेका थियौँ। हामीलाई आशा छ यहाँहरूले आज पनि आजको यस कार्यक्रमलाई पनि त्यत्तिकै रोचक, सान्दर्भिक र सटिक प्रश्न र उत्तरहरूको, प्रश्नसहित उत्तरहरूको कार्यक्रम हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र अबको यस कार्यक्रमलाई सहजीकरणको कार्यक्रम अगाडि बढाइदिनका लागि म आजको यस कार्यक्रमका सहजकर्ता खगेन्द्र सिंहज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हामीले चाहिँ पालना गर्नुपर्ने आचार संहिता सहभागीहरूले बोल्नका लागि हात उठाएर सङ्केत गरेर मात्र आफ्ना कुराहरू राख्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै स्पष्ट हुनुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा सहभागीहरूले चाहिँ बुँदागत रूपमा आफ्ना प्रश्न हुन् अथवा सुझाव हुन् बुँदागत रूपमा राखिदिनु पर्नेछ। आफूभन्दा पहिलाका सहभागीहरूले प्रस्तुत गरेको, सुझाव दिएको अथवा प्रश्न गरेका कुराहरूलाई चाहिँ नदोहोरिने गरी चाहिँ राखिदिनु हुनेछ। चित्त नबुझेमा सहजकर्ताले अनुमति लिएर थप प्रश्न राख्न पाउनेछ। सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषा प्रयोग गर्न पाउने छैन। भयो वा त्यस्तो किसिमको गतिविधि भयो भने सबैले सहभागी सबै मिलेर शालीनतापूर्वक समाधान खोज्ने पहल गर्नुपर्नेछ। सार्वजनिक सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। अनावश्यक विवाद भएमा वा कसैको व्यक्तिगत चरित्र हत्या हुने खालका प्रश्न आएमा सहजकर्ताले जुनसुकै बेला पनि प्रश्नकर्तालाई रोक्न सक्नेछ। यति हामीले आचार संहिता बनाएका छौँ र यो आचार संहिता कस्तो लाग्यो, यदि यसमा चित्त बुझे सबैले ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु।
अब सार्वजनिक सुनवाईको महत्त्व र उद्देश्यका बारेमा हाम्रो साथीहरूले, हाम्रो सहजकर्ता सरहरूले चाहिँ अवगत गरिसक्नु भएको छ। र यसको उद्देश्य भनेको अब जवाबदेहिता बढाउनु भयो, त्यसै गरी पारदर्शिता सुनिश्चितता गर्नु, समस्याको समाधान गर्नु, नागरिक सहभागिता बढाउनु र महत्त्वपूर्ण भनेको नागरिक र संस्था बीचको विश्वासको वातावरण बनाउनु नै यसको उद्देश्य रहेको छ। पक्कै पनि यो कार्यक्रमले सुशासन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास पनि लिएको छु। र अब म यस पालिकाले आर्थिक वर्ष 2080-81 मा सञ्चालन गरेका विभिन्न योजना तथा कार्यक्रमबारे यहाँ समक्ष राख्न अनुमति चाहन्छु। सर्वप्रथम गाउँपालिकाको परिचय छ। बोगटान फुट्सिल गाउँपालिका 300.22 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चौरा चौतारा क्षेत्रलाई मुख्य केन्द्र बनाई साबिकका सिमचौर, केदारखा, कानाचौर, सातवरी, धिर्कामाण्डु, गगुडा, चौरा चौतारा गरी 7वटा गाविसहरूको समुचित समायोजनबाट यस पालिकालाई 7वटा वडामा विभाजन गरी बोगटान फुट्सिल गाउँपालिकाको स्थापना भएको हो। बोगटान फुट्सिल गाउँपालिकाको नामाकरण तत्कालीन डोटी जिल्लाका बोगटान क्षेत्र र फुट्सिल क्षेत्रको नामबाट गरिएको हो। पालिकाको पूर्वमा पूर्वमा असम जिल्ला, पश्चिममा बडीकेदार गाउँपालिका, उत्तरमा केसिङ र दक्षिणमा सुर्खेत जिल्लासँग जोडिएको छ। प्राकृतिक सम्पदाको हिसाबले समृद्ध रहेको गाउँपालिकाले कृषि र पशुपालनमा प्रचुर सम्भावना बोकेको छ। पश्चिममा रहेको महाभारत श्रृङ्खला, वन जङ्गल, जडीबुटी र उत्तरमा बग्ने सेती कर्णाली नदी छन्, जसमा प्राकृतिक स्रोत साधनको उपलब्धता छ भने पालिकाको आर्थिक सबलीकरणमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने देखिन्छ। अब म यो आर्थिक वर्ष 2080-81 को संक्षिप्त बजेटको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2080-81 मा कुल बजेट रकम चाहिँ 44,06,07,390 रुपियाँ 85 पैसा रहेको थियो, जसमा चालुतर्फ विनियोजित बजेट चाहिँ रु 32,22,22,390 रुपियाँ 85 पैसा र पुँजीगततर्फ 11,83,85,000 रहेको थियो। यो चाहिँ बजेट सम्बन्धी जानकारी भयो, संक्षिप्त जानकारी। अब शाखागत विवरण प्रस्तुत गर्न चाहन्छु। लेखा शाखा, हामीले सुरुमा बजेट बनाउँदाखेरि जम्मा आयको अनुमान 44,06,07,390 रुपियाँ 85 पैसा गरेका थियौँ, जुन रकम आर्थिक वर्षको अन्त्यसम्म 41,68,54,911 रुपियाँ 68 पैसा मात्रै हाम्रो आय भएको छ, आम्दानी भएको छ। यसमा भएको खर्चमा 38,47,20,159 रुपियाँ 75 पैसा खर्च भएको छ र चालु खर्च चाहिँ 27,53,34,951 रुपियाँ 16 पैसा, जुन चाहिँ 85.45% रहेको छ। त्यसै गरी पुँजीगत खर्च रकम चाहिँ रु 10,93,85,208 रुपियाँ 59 पैसा, जुन चाहिँ 92.4% रहेको छ र जम्मा दुइटै चालु र पुँजीगतको जम्मा खर्च प्रतिशत चाहिँ 87.31%, 31% रहेको छ। अब राजस्व शाखाको, अब हाम्रो आर्थिक वर्ष 2080-81 को आन्तरिक आय, पालिकाले उठाउने आयको अनुमान चाहिँ 31 लाख गरेका थियौँ, जसमा 21,66,208 रुपियाँ 22 पैसा मात्र आम्दानी भएको छ। जसमध्ये वडा नम्बर 1बाट 2,01,220 रुपियाँ, वडा नम्बर 2बाट 60,744 रुपियाँ 28 पैसा, वडा नम्बर 3बाट 1,71,892 रुपियाँ 79 पैसा, वडा नम्बर 4मा बाट चाहिँ रु 1,59,235 रुपियाँ, वडा नम्बर 5मा रु 1,09,586 रुपियाँ, वडा नम्बर 6मा रु 1,37,682 रुपियाँ र वडा नम्बर 7मा 1,42,170 रुपियाँ 28 पैसा। त्यसै गरी पालिकाबाट उठेको रकम चाहिँ 11,83,677 रुपियाँ 87 पैसा गरी 21,66,208 रुपियाँ 22 पैसा हाम्रो आन्तरिक आम्दानी भएको थियो। यसै गरी अब योजना शाखा, हाम्रो गत वर्ष जम्मा विनियोजित योजना सङ्ख्या 151 वटा, जसमा वडातर्फ 59 वटा र पालिकातर्फ 92 वटा, सशर्ततर्फ 4 वटा, विशेषतर्फ एउटा, सङ्घीय सम्पूरक एउटा, प्रदेश सरकार सशर्त अनुदानबाट 5 वटा योजनाहरू थिए, जसमध्ये कार्य सम्पन्न भएका योजनाहरू 145 वटा, काम हुन नसकेका योजनाहरू 6 वटा र गत आबमा क्रमागत योजना सङ्ख्या एउटा रहेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सम्पन्न भएका 11 वटा योजना, सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत पालिकाका 100 घरधुरीलाई जस्ता भत्ता वितरण गरी खरमुक्त गरिएको थियो। त्यसै गरी सम्पन्न भएका योजनाहरूमध्ये खानेपानीतर्फ 18 वटा, पक्की सिँचाइ कुलो 391 मिटर, सिँचाइ पोखरी 12 वटा, सडक निर्माण 22.2 किलोमिटर, पक्की बाटो र गोरेटो बाटो 210 मिटर, मन्दिर 8 वटा, विद्यालयमा घेरबार निर्माण 6 वटा, तटबन्ध एउटा, विद्यालय खेल मैदान निर्माण मर्मत 8 वटा, स्वास्थ्य संरचना निर्माण 3 वटा र अन्य भवन संरचना मर्मत तथा निर्माण चाहिँ 15 वटा भएका छन्। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा ठेक्का आह्वान गरिएका योजनाहरूको सङ्ख्या 2 वटा, जसमध्ये एउटा गाउँपालिकाको प्रशासकीय भवन र अर्को चाहिँ मस्तेश्वर माविको वडा नम्बर 6 मा रहेको मस्तेश्वर मावि भवन निर्माण दुईटा रहेको छ। अब यिनीहरूको चाहिँ यो गाउँपालिकाको भवनको चाहिँ नयरा नारायण अनमोल जीवी बजारसँग ठेक्का सम्झौता भएको थियो, जसको लागत अनुमान करिब 9 करोड र पेस्की चाहिँ 1 करोड 36 लाख, हालसम्म बिल भुक्तानी भएको 89,57,653 रुपियाँ 57 पैसा। त्यसै गरी मस्तेश्वर माविको चाहिँ बेताल भगवती निर्माण सेवा बजार सङ्घ सम्झौता भएको थियो, जसको कुल लागत अनुमान चाहिँ 1,51,22,995 रुपियाँ, पेस्की चाहिँ 17,20,000 भुक्तानी भएको र हालसम्म बिलबाट भुक्तानी भएको चाहिँ 17,98,012 रुपियाँ 65 पैसा। विगत आवको क्रमागत योजना एउटा रहेकोमा हाल निर्माणाधीन रहेको छ। त्यसै गरी 1500 हस्पिटलको लागत अनुमान चाहिँ 17,35,90,547 रुपियाँ। यो निर्माण व्यवसायी सिएम प्रशंसा जेबी धनगढी, पेस्की भुक्तानी 2 करोड 90 लाख, हालसम्म बिल भुक्तानी 2,63,51,832 रुपियाँ 46 पैसा। अब यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ जम्मा विनियोजित बजेट रु 50,52,000, खर्च चाहिँ 49,83,142 रुपियाँ 37 पैसा। जम्मा विनियोजित योजनाहरूको सङ्ख्या चाहिँ 11 वटा, कार्य सम्पन्न भएको 11 वटा नै भएको छ र गाउँपालिकाभित्र रोजगार प्राप्त गर्नेको कुल सङ्ख्या 75 जनाले 100 दिन बराबरको रोजगारी प्राप्त भएको छ र यस शाखाले चाहिँ पञ्चवर्षीय रोजगार रणनीति 2081 देखि 2085-86 सम्म तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम अन्तर्गत प्रत्येक वडामा रोजगार संवाद कार्यक्रम सञ्चालन गरिएको थियो। त्यसै गरी रोजगार संवाद मञ्च कार्यविधि निर्माण गरी रोजगार संवाद मञ्च गठन गरिएको छ। श्रमिकहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित, सुरक्षित, मर्यादित, भरपर्दो र सहज बनाउने नेपाल सरकारको निर्णय बमोजिम रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम 7वटै वडामा सञ्चालन गरिएको थियो। त्यसै गरी कृषि विकास शाखा कुल विनियोजित बजेट 50 लाख, खर्च रकम 40,46,277। कृषि शाखाबाट सञ्चालन गरिएका मुख्य क्रियाकलापहरू। आर्थिक वर्ष 2080-81 मा 19वटा महिला कृषक समूह दर्ता भएका छन्। 7वटा नयाँ कृषि तथा पशुपन्छी बहुउद्देशीय फर्महरूको दर्ता भएका छन्। 10 कृषक समूहहरू नवीकरण भएका छन्। त्यसै गरी 7वटा कृषि तथा पशुपन्छी फर्महरू नवीकरण भएका छन्। मौसमी तथा बेमौसमी मिनिकिट बिउ खरिद तथा वितरण गरिएको छ। भिटामिन तथा विषादी खरिद तथा वितरण भएको छ। 4वटा कृषक समूहलाई सुन्तला पकेटको लागि अनुदान प्रदान गरिएको छ।
वडा नम्बर 7 को उमडी टोलमा एक गाउँ एक आइपिएम कार्यक्रम सञ्चालन गरिएको थियो। गाउँपालिकाभित्रका कृषकहरूलाई 5 दिने कृषि भ्रमणमा लगिएको थियो। 7वटा वडाका 7वटा किसानहरूलाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2080-81 मा एउटा कृषि फर्मलाई मौरी पकेट को लागि अनुदान प्रदान गरिएको थियो। त्यसैगरी एकवटा कृषि फर्मलाई अदुवा पकेटको लागि अनुदान प्रदान गरिएको थियो। वडा नम्बर 7 को सुकाटीमा एक गाउँ एक बगैँचा कार्यक्रम सञ्चालन गरी बगैँचा स्थापनाको लागि अनुदान प्रदान गरिएको थियो। त्यसैगरी कृषकलाई फलफुल बिरुवा प्रसारण सम्बन्धी तालिम गरिएको थियो। त्यसैगरी अब पशुपन्छी विकास शाखा विनियोजित बजेट 27 लाख, खर्च रकम रु 24,40,230। मुख्य क्रियाकलापहरू: पशुपन्छीहरूको लागि औषधि खरिद गरी प्रत्येक वडा कार्यालयहरूलाई वितरण गरेको। 11वटा पशुपन्छी फर्महरू दर्ता गरेको छ भने 24वटा फर्महरूको नवीकरण भएको छ। जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र आयोजक र बोगटान फुर्सिल गाउँपालिका र वडा नम्बर 3 कानाचरको सहयोगमा 2 दिने पशु स्वास्थ्य शिविर सञ्चालन गरी बाख्राहरूको उपचार, बोकाहरूको बन्ध्याकरण, कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउनुका साथै कुकुरहरूको बन्ध्याकरण समेत गरिएको थियो। बाख्रा खोर सुधार कार्यक्रम मार्फत 21वटा फर्महरूलाई खोर सुधारको लागि अनुदान प्रदान गरिएको थियो। एउटा कृषि फर्मलाई भैँसी गोठ निर्माणको लागि अनुदान प्रदान गरिएको थियो। घाँस खेतीको लागि विभिन्न प्रजातिको घाँस बिउ खरिद गरी वितरण गरिएको थियो। त्यसैगरी पञ्जीकरण शाखाको विवरण। सामाजिक सुरक्षा भत्ता वितरण बैङ्किङ प्रणाली मार्फत गर्ने गरिएको छ, जसमा प्रथम किस्तामा चाहिँ 2929 जना लाभकारी थिए भने दोस्रोमा 2952, तेस्रोमा 2943, चौथोमा 2955 गरी आर्थिक वर्ष 2080-81 मा 6,28,02,851 रुपियाँ 16 पैसा हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेका थियौँ र यसमध्ये केही रकमहरू चाहिँ फिर्ता भएको छ। त्यसै गरी व्यक्तिगत घटना दर्ता सम्बन्धी जन्म चाहिँ 835वटा जन्म भएको छन्, मृत्यु 84वटा, सम्बन्ध विच्छेद 2वटा, विवाह 143वटा, बसाइसरी आउने 8 परिवारमा 20 जना, बसाइसरी जाने 160 परिवार 534 जना। त्यसै गरी स्वास्थ्य शाखा, स्वास्थ्यमा सशर्ततर्फ 5 करोड 28 लाख, खर्च रकम 3,82,45,361, पालिकाबाट 50 लाख, खर्च रकम 44,66,000। गाउँपालिकाभित्र जम्मा 6वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र 10वटा सामुदायिक स्वास्थ्य इकाइहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को स्वास्थ्य क्रियाकलापहरूको जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रममा विभिन्न सूचकहरूको समीक्षा गरी आगामी वर्षमा स्वास्थ्य क्षेत्रका विभिन्न सूचकहरूलाई थप सुधारको लागि कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। जसमध्ये गाउँघर चिकित्सा तथा नसर्ने रोग स्क्रिनिङ कार्यक्रमबाट 1500 जनाले सेवा लिएका थिए। गर्भवतीहरूका लागि निःशुल्क ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन निरन्तर दिँदै आएको छ। पालिकाभित्रका स्वास्थ्य संस्थाहरूबाट हालसम्म जम्मा 27,666 पटक नागरिकले स्वास्थ्य उपचार सेवा प्राप्त गरिसकेका छन्, जसमध्ये 3,770 पटक 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले सेवा प्राप्त गर्नुभएको छ। त्यसै गरी पूर्ण खोप प्राप्त गर्ने बालबालिकाहरूको सङ्ख्या 270 जना रहेको छ। त्यसै गरी स्वास्थ्य संस्थाबाट सुत्केरी हुनेको सङ्ख्या 180 जना रहेको छ। स्वास्थ्य संस्थामा गर्भवती जाँच गराउनेको सङ्ख्या 409 जना रहेको छ। परिवार नियोजनका साधन प्रयोग गर्नेको सङ्ख्या 991 जना रहेको छ। परिवार नियोजन शिविर सञ्चालन भएको जसमा पालिकाभित्रका 12 जना, 6 जना महिला, 6 जना पुरुष नागरिकले सेवा प्राप्त गरेका थिए। प्रजनन स्वास्थ्य रुग्णता स्क्रिनिङ तथा व्यवस्थापन स्वास्थ्य शिविर कार्यक्रममा 245 जना महिलाहरूले सेवा प्राप्त गरेका थिए। त्यसै गरी आधारभूत स्वास्थ्य सेवाको गुणस्तर व्यवस्थापनको लागि न्यूनतम सेवा मापदण्ड कार्यक्रम लागू गरिएको छ। जटिलयुक्त सुत्केरी तथा गर्भवती 10 जना महिलालाई सुविधा सम्पन्न अस्पतालमा रिफर गरी यातायात खर्च प्रदान गरिएको थियो। मानसिक रोग सम्बन्धी स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरी पालिकाभरिका स्वास्थ्य चौकीबाट सेवाको प्रारम्भ गरिएको छ। त्यसैगरी शिक्षा शाखा विनियोजित बजेट 12,91,92,000, खर्च रकम 11,61,57,978 रुपियाँ, यो चाहिँ सशर्तको हो। त्यसै गरी पालिकाबाट पनि शिक्षा शाखामा 2,57,51,990 रुपियाँ 85 पैसा र खर्च रकम रु 2,42,22,592 रुपियाँ। यसमा भएका क्रियाकलापहरू शिक्षक, प्रारम्भिक बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीको तलब भत्ता त्रैमासिक रूपमा विद्यालय खातामा निकासा गरिएको छ। सामुदायिक विद्यालयहरूलाई प्रदान गर्दै आएको शिक्षण अनुदान रकम निकासा गरिएको छ। गाउँपालिकाभित्रका 41वटा सार्वजनिक विद्यालयका ECD कक्षा 5 सम्म अध्ययनरत 3235 जना बालबालिकाहरूको लागि प्रति विद्यार्थी रु 15 दरले विद्यालयको खातामा निकासा गरी दिवा खाजाको व्यवस्थापन गरिएको छ। त्यसैगरी सार्वजनिक विद्यालयमा अध्ययनरत 5725 जना विद्यार्थीहरूका लागि निशुल्क पाठ्यपुस्तक अनुदान प्रदान गरिएको र 2257 जना विद्यार्थीहरूलाई छात्रवृत्ति रकम निकासा गरिएको थियो। त्यसैगरी बोगटान फुर्सिल गाउँपालिकाको शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। त्यसैगरी पालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा कार्यरत 41 जना शिक्षकहरूका पाठ्यक्रम मूल्याङ्कन सम्बन्धी तालिम प्रदान गरिएको छ। संस्थागत नभएर सामुदायिक मात्रै हुनुपर्ने हो। शहीद स्मृति आवासीय विद्यालय राजपुर डोटीमा 7 जना टुहुरा बालबालिकाको पठन पाठनको लागि आवासीय व्यवस्था गरिएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। विद्यालय समायोजन तह घटाउने तथा दरबन्दी मिलानको कार्य सम्पन्न भएको छ। प्राविधिक शिक्षा अध्ययन गरिरहेका 21 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। क्रियाकलापमा आधारित बालमैत्री शिक्षण सिकाइ तालिम सञ्चालन गरिएको थियो। त्यसैगरी आधारभूत तह कक्षा 8 को पालिकाबाट परीक्षा सञ्चालन गरी पालिकाबाटै नतिजा प्रकाशन गरिएको थियो। र वास एकाइ मार्फत भएका मुख्य क्रियाकलापहरू वडा नम्बर 1 को बैसपानी खानेपानी र 2 को गराजो टोललाई पूर्ण सरसफाइ टोल घोषणा गरिएको थियो। वडा नम्बर 4 र 6 का बजार व्यवस्थापन समितिलाई डस्टबिन वितरण गरिएको थियो। त्यसैगरी दर्जाकोट मावि र क्रिकेट माविलाई 3 तारा घोषणा गरिएको थियो। अन्य केही महत्त्वपूर्ण कार्यहरू छन् यसमा। गाउँपालिकाको मुख्य प्रशासकीय भवन निर्माणको लागि बोलपत्र आह्वान गरी निर्माणाधीन अवस्थामा रहेको छ। वडा नम्बर 1 को सेउडीखेतमा र वडा नम्बर 5 को डुमरीमा नयाँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सेवा सुचारू गरिएको छ। गाउँपालिकाबाट गरिने सम्पूर्ण खरिद कार्यलाई विद्युतीय बोलपत्रका माध्यमबाट खरिद गर्ने गरिएको छ, जस्तै स्टेसनरी, औषधि आदि। गाउँपालिकाले हालसम्म 10वटा ऐन र 58वटा नियमावली, कार्यविधि, मापदण्ड र निर्देशिका निर्माण गरी लागू भएका छन्। धन्यवाद।
त्यो मेसिनको सेल सिद्धिएको उहाँलाई हो मेरो क्वेसन। अनि त्यसपछि गएर उता स्वरोजगार शाखा प्रमुखज्यूलाई छानी छानी हो कि मुख हेरेर हो यहाँ कर्मचारी छनौट हुने स्वरोजगारमा, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा के स्वास्थ्य, त्यो स्वास्थ्यमा खै त अनि स्टिचर छैन त्यहाँ, हेर्नुहोस् खोज्नुहोस्। हामीले विपत्तिबाट लगेका छौँ, नगरपालिकालाई मागेका छौँ, उहाँलाई गुहार गरेका छौँ। ल यसको मलाई जवाब चाहियो।
करिब करिब 2 वर्ष अगाडि चाहिँ गइसक्यो हो। 6-7 वटा स्ट्रेचर पुग्ने गरेर ती स्ट्रेचरहरू चाहिँ गाउँतिर छन् जस्तो लाग्छ मलाई। प्रत्येक टोलमा चाहिँ अब त्यहाँ बिरामी हुँदाखेरि चाहिँ त्यहाँबाट स्वयंसेविका मार्फत गएको छ। एउटा चाहिँ सम्बन्धित स्वास्थ्य संस्थामा हुनुपर्ने हो, अरू स्वास्थ्य संस्थामा त छ, तर चमारामा चाहिँ के भयो मलाई त्यो ठ्याक्कै थाहा भए चाहिँ छैन। अब त्यसको बारेमा चाहिँ फेरि हामी बुझ्छौँ। अर्को कुरा अब कान चेक गर्ने मेसिनको चाहिँ सेल सक्यो भन्नुभएको छ, त्यो प्रबन्ध मिलाउने चाहिँ सम्बन्धित स्वास्थ्य संस्थाको प्रमुखको जिम्मेवारी हो। हामीले सामान दिन्छौँ, सानातिना कुराहरू चाहिँ उहाँहरूले चाहिँ मिलाउने हो त्यो कुराहरू। र सेल चाहिँ बजारमा मजाले पाउँछ।
सायद उहाँ चाहिँ त्यो सेल चाहिँ अब यतातिर चाहिँ पाउन अलिक गाह्रो हुन्छ, सम्बन्धित सर्जिकल हाउसहरूमा पाउँछ। त्यसको लागि पनि एकचोटि फेरि स्वास्थ्य संस्थासँग चाहिँ हामी बुझ्नेछौँ र त्यो अवरोध भएको चाहिँ स्वास्थ्य सेवालाई चाहिँ चाँडै चाहिँ सुचारू गर्नेछौँ। धन्यवाद।
मलाई लाग्छ उहाँले भन्न खोजेको 100 दिनको रोजगारीको श्रमिक छनौटको कुरालाई जोड्नु भएको कि जस्तो लाग्यो, कता कता कर्मचारी पनि भन्नुभएको थियो। यो चाहिँ हाम्रो प्रत्येक वर्ष गाउँपालिका रोजगार सेवा केन्द्रले चाहिँ फागुन महिनाभरि बेरोजगार व्यक्ति सूचीकृत गर्छ, त्यसको लागि सूचना आह्वान गर्छ। सातवटै वडामा बेरोजगार व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो वडामा फारम भरेर सूचीकृत हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी अनलाइन इन्ट्री गर्छौँ चैत महिनाभरि। त्यसपछि साउन भदौतिर चाहिँ उहाँहरूको प्राथमिकताकरण लिस्ट चाहिँ प्रकाशन गरिन्छ। अनि त्यो लिस्ट हामी वडा वडामा पठाउँछौँ, सातवटै वडामा। र विगतदेखि नै गाउँपालिका कार्यपालिकाले निर्णय गरेर श्रमिक जुन 100 दिनको रोजगारीको लागि छनौट गर्छ, त्यो छनौट गर्ने अधिकार चाहिँ वडालाई प्रदान गरेको छ। र वडाको सरकार बैठक बसेर चाहिँ श्रमिक छनौट गरेर हामीलाई श्रमिकको नाम लिस्ट उपलब्ध गराउँछ। त्यसै अनुसार चाहिँ हामीले काममा लगाउने गरेका छौँ। योभन्दा अगाडि चाहिँ वडाले नै जवाब दिनेछ, अरू कसरी छनौट हुनुभयो, अनुहार हेरेर हुनुभयो कि अब त्यो चाहिँ हुनुपर्ने निम्न आर्थिक स्तरको एकदमै बेरोजगार विपन्न व्यक्ति चाहिँ सूचीकृत हुनुभएको हुन्छ, उहाँहरूमध्येबाट नै छनौट हुनुपर्ने हो। त्यसै अनुसार भइरहेको छ भन्ने हामीलाई चाहिँ लागेको छ। हस्, धन्यवाद।
ल, धन्यवाद हाम्रो प्रश्नकर्ता खेम मिश्रजीलाई। अब तपाईँले एम्बुलेन्सको बारेमा के अरे प्रश्न गर्नुभएको छ होइन। एम्बुलेन्स भनेको तीनवटा कुरा बाहेक दुर्घटना भयो, विपत्ति आयो र सुत्केरी बाहेक अरू सबै शुल्कमा छ। र त्यसमा पनि अति गरिब, विपन्न, एकल महिला होइन, अहिले पनि हाम्रो समाजले अथवा विभिन्न भनौँ न यो के अरे कार्ड पनि हामीले दिएको छ नेपाल सरकारले, तर त्यो लागू त हुन सकेको छैन। गरिबको कार्ड पाएका भनौँ न त्यो सूचीमा रहेका मान्छेहरूलाई एउटा निर्णय गरेर फेरि हामीले फ्री गर्ने गर्छौँ, नभएदेखि अरूको लागि शुल्क हुन्छ। सुत्केरी महिला दिदीबहिनीहरूलाई यहाँबाट रिफर गर्नु पर्यो होइन, कुनै विपत्ति आयो र दुर्घटना त्यो भयो भने त्यस्तो बेलामा चाहिँ फ्री हुन्छ, त्यति बेला कुनै शुल्क लाग्दैन। बाँकी बेलामा सबैलाई शुल्क हुन्छ, त्यसमा कसैलाई पावर लाग्ने अथवा अध्यक्षले भन्दैन अर्काले भन्ने हुँदैन। र यसमा मलाई लाग्छ अब त्यति मात्र नभएर यदि यहाँ कुनै त्यस्तो बिरामी आयो र एम्बुलेन्स छैन भने मैले आफै चढ्ने गाडी पनि धेरै मान्छेहरूलाई घर पुर्याउने होस्, यहाँबाट धनगढी ल्याउने होस् अथवा दिपायल ल्याउने होस् होइन, तपाईँहरूलाई थाहा छ, त्यो गाडीलाई पनि हामीले पठाउने गरेका छौँ। अब यी दुइटै नभएको बेलामा हामीले के पनि भनेका छौँ भने सुत्केरीको हकमा, विपदको अवस्थामा, र विपद भन्न बित्तिकै सर्पले टोक्यो होइन, चट्याङ पर्यो, अब तपाईँको हावाहुरी, यो यसलाई पनि विपदमा राखेको छ अहिले, खोला बाढीले बगायो, यस्तो बेलामा अरू साधन पनि छ भने नजिक त्यसलाई उपयोग गर्नुहोस्, त्यसको भाडा पालिकाले तिर्छ हामीले भनेका छौँ। बाँकी हकमा के छ भने सबैलाई शुल्क लाग्छ। अब यो शुल्क नलगाउने हो भने तपाईँको त्यो सेवा दिन सकिने अवस्था हुँदैन होइन। त्यो तिनवटा बाहेक अरू सबै कुरामा शुल्क लाग्छ र सबै शुल्क लाग्ने भएको हुनाले अब त्यसको डाटा राखेको होला हाम्रो के अरे ड्राइभरले पनि, त्यो डाटालाई हामी कतिपयलाई माफी के अरे मिनाहा गर्नुपर्ने छ भने निर्णय गरेर गर्ने हो। यदि असुल गर्नुपर्ने भयो भने उहाँलाई होइन, किनभने एउटा बिरामीको हकमा कस्तो छ भने अगाडि जम्मा गर भन्न पनि गाह्रो हुन्छ, मान्छे उहाँ दुःखको बेला हुन्छ हेर्नुहोस् होइन। त्यस्तो बेलामा के हो भने एउटा व्यवहारिकता हामी के हेर्छौँ भने तुरुन्त एम्बुलेन्स पठाउँछौँ त्यहाँ, तर उहाँले पछि दिन्छौँ भन्नुहुन्छ। अब त्यो अलिकति ढिलो दिँदाखेरि त्यसलाई तपाईँहरूले मान्नुभयो होला कि त्यो होइन कसैले भनेर, त्यस्तो होइन। त्यसो भए सबैको लागि बराबर सेवा हुन्छ पालिकाबाट, कसैलाई तपाईँको होइन नजिक राखेर कसैलाई टाढा राखेर सेवा दिइन्न। अप्ठ्यारो परेको बेला मैले भने नि हामीले युज गर्ने जति पनि छन् बाइकहरू अथवा यो एउटा गाडी छ हामीसँग एम्बुलेन्सहरू, त्यति पनि नभएर हाम्रा निजी गाडीहरूलाई पनि हामी व्यवसायसँग भनौँ न भाडामा लिएर नागरिकको उद्धार गर्ने, उहाँहरूको जीवको होइन स्वास्थ्यको पनि रक्षा गर्ने र बचाउने हाम्रो कर्तव्य हुन्छ, त्यो बचाउनुपर्छ हामीले। हस्, धन्यवाद।
म केही प्रश्न राख्न चाहन्छु, जसमा यस बोगटान फुड्सिल गाउँपालिकाको बजेट तथा कार्यक्रम बनाउँदाखेरि जुन
प्रश्न तपाईँले कसलाई राखिराख्नु भएको छ त्यो पनि भनिदिनु होला।
मेरा प्रश्नहरू अध्यक्ष, उपाध्यक्ष र शाखागत शाखा प्रमुखहरूलाई रहनेछन्। तर पालिकाको बजेट तथा कार्यक्रम बनाउँदाखेरि हामीलाई सबैलाई थाहै छ, जसमा 7वटा चरण पारित गरेर मात्र बजेट बन्ने गर्दछ, जसमा पालिका अध्यक्ष र उपाध्यक्षज्यूले ती 7 चरणमध्ये कुन कुन चरण पारित गरेर बजेट बनाउनुहुन्छ त्यसको जानकारी दिनुहोला। र योजना माग्दाखेरि या योजना बनाउँदाखेरि ती वास्तविक आवश्यकता अनुसार योजना बन्छन् कि तपाईँको अध्यक्ष र उपाध्यक्षलाई आएर कोठामा आएर भन्नुपर्छ योजना बनाउँदाखेरि? अनि योजना हाल्दा तपाईँको कुनै योजनाहरू लागत इस्टिमेटको आधारमा योजनाहरू बनाइन्छन् कि त्यत्तिकै योजना हालेर कम ठाउँ हाल्ने ठाउँमा बढी, बढी हाल्ने ठाउँमा कम गरिन्छ?
अनि यो पालिकाको इस्टिमेट बनाउँदाखेरि यो इस्टिमेटलाई नेपालीमा बनाउन सकिन्छ कि सकिन्न? यदि सकिन्न भने उपभोक्ताहरूलाई त्यो इस्टिमेटको बारेमा नेपालीमा लेखेर जानकारी गराउन मिल्छ कि मिल्दैन? यो हाम्रो योजना प्राविधिकज्यूलाई। योजनाका शीर्षकहरू बनाउँदाखेरि जनप्रतिनिधिज्यू र विषयगत शाखाका प्रमुखहरू मात्र बसेर शीर्षकहरू बनाइन्छन् कि साँच्चीकै उपभोक्तालाई आवश्यक योजनाहरू उपभोक्ता माझबाट गएर ती योजनाका शीर्षकहरू बनाइन्छन्? यो पनि अध्यक्ष, उपाध्यक्ष र विषयगत शाखाका प्रमुखज्यूहरूलाई, जसमा योजनाको शीर्षक एउटा हुन्छ, जो आवश्यकता यहाँ फरक रहने गर्दछ। कृषि र भेटनरीमा उत्पादनलाई मात्र जोड हो कि कहिलेकाहीँ बजारीकरण सम्बन्धी केही योजनाहरू बनाउन सकिन्छन्? अनि भेटनरी शाखामा औषधि एकपटक ल्याइन्छ, त्यो औषधि सिद्धिएपछि अनि फेरि औषधि छैन भनिन्छ। फेरि किसानहरूलाई समस्या पर्यो भने औषधि तपाईँको यदि शाखाको बजेट पुरा खर्च नभएर कम खर्च भएको छ, अनि औषधि ल्याउनलाई त अलिअलि उधारो ल्याए पनि सकिन्छ कि? उपभोक्ताहरूलाई कसैका जनावरहरू मरेका हुन्छन्, कसैका केही भएका हुन्छन्, त्यति बेला औषधि खोज्यो भने शाखामा औषधि पाइँदैन। यो कृषि शाखा, पशु शाखालाई। अनि भोक्तानमा विद्युत राष्ट्रिय लाइन आउने भनेको तपाईँको 2 महिनामा लाइट जल्छ भन्नुभएको थियो, 2 वर्ष बितिसक्यो, यो कहाँ छ र यसको अवस्था के छ? यो विशेष गरी पालिका अध्यक्षज्यूलाई। र बोक्टानको जनसङ्ख्या दिन प्रतिदिन घट्दो क्रममा छ र यसलाई रोकथाम गर्ने तपाईँहरूले के के योजना बनाउनु भएको छ, विशेष गरी जानकारी पाउँ।
हाम्रो एउटा के अरे इस्टिमेट इङ्ग्लिस र नेपालीको कुरा थियो। इस्टिमेट इङ्ग्लिस र नेपालीको कुरा थियो। हाम्रो सबै पढाइ र कामहरू सब इङ्ग्लिसकै शब्दहरू, टेक्निकल शब्दहरू इङ्ग्लिसमै हुने हुनाले त्यो चाहिँ इङ्ग्लिसमै हो हुने। अनि सहजीकरणको लागि हामीले वडाका के अरे सब इन्जिनियरहरू या असिस्टेन्ट सब इन्जिनियरहरूलाई हुने सहजीकरणको लागि चाहिँ कति के लाग्छ र के के काम गर्ने हो त्यो बुझाएरै पठाउने गरे मैले देखेसम्मको।
उहाँले पशुपन्छीको औषधि खरिदको विषयमा बोल्नुभएको थियो। औषधि खरिद पालिकाबाट प्राप्त बजेट अनुसार वर्षभरि औषधि चाहिँ पुर्याउन सकिँदैन, बजेट पनि कम आएको हुन्छ। अनि उहाँले अर्को के भन्नुभएको थियो?
खोजेको बेला औषधि नपाउने भन्ने।
अब बजेट विनियोजित भएकोमा असोजमा भएको हुन्छ, अनि अब त्योभन्दा अगाडि ल्याउन मिल्दैन। अनि अर्को उधारो हुन थियो, उधार चाहिँ ल्याउन मिल्दैन। अब बजेट जति छुट्याएको छ त्यही अनुसार ल्याउने औषधि।
मैले बुझिहालेँ। अब 81-82 को यो बजेट अनुसार हामीले ठ्याक्कै यो बजारलाई कृषिलाई ठ्याक्कै बजारमा कसरी जोड्ने भनेर कृषि उद्यम भनेर एउटा बजारको शीतगृह निर्माण र स्टोर होइन, हामी स्टोर भन्छौँ। अनि त्यसलाई चाहिँ अर्को कुरा यो जो उत्पादक गर्ने कृषक हुन्छन्, उत्पादन गरेको कृषि वस्तुलाई सम्बन्धित ठाउँमा पुर्याइदिने यो के भन्छ कृषि ढुवानीको लागि सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिने ढुवानीको लागि यो वर्षमा हामीले चाहिँ यो पैसाको चाहिँ व्यवस्था गरेका छौँ होइन। त्यो फ्री चाहिँ उ गर्ने फ्री सेवा सम्बन्धित ठाउँमा अनुदान, त्यो अनुदान व्यवस्था छ, त्यो सेन्टरसम्म चाहिँ फ्री चाहिँ दिइदिने, भाडा चाहिँ नलाग्ने, उत्पादन गरेको कृषि जति नै वस्तुहरू छन् कृषकले गरेको त्यो सम्बन्धित ठाउँमा पुर्याइदिने चाहिँ त्यो फ्री चाहिँ अनुदान चाहिँ हामीले यो वर्षमा 81-82 चाहिँ हामीले गरेका छौँ। हस्, धन्यवाद।
हाम्रो के अरे भक्त कुडमालजीलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेको प्रश्नको केही उत्तरहरू हाम्रो शाखाको साथीहरूले दिनुभएको छ र बाँकी यो बजेट तथा कार्यक्रम बनाउँदा 7वटा चरण भनेर भन्नुभएको छ, पालना नगरेको भनेर। यो बजेट बनाउँदा हामीले 7वटै चरण पालना गर्नुपर्ने हुन्छ र यसको हामीले गत वर्षको कुरा गर्ने हो भने, अब यो चालु वर्षको कुरा गर्ने हो भने हामीले वैशाख 7 गते नै यस वर्षको बजेट बनाउँदाखेरि सबै वडा अध्यक्षजीहरूलाई, कार्यपालिकाका सदस्यजीहरूलाई, इभन तपाईँको गाउँसभाका सदस्यहरूलाई होइन, र शाखागत र प्लस यो वडाका पनि शाखाका साथीहरूलाई यो जानकारी हामीले गराइसकेका छौँ। 7वटा चरण पार गरेर ल्याउनु पर्ने हुन्छ। जनताको मागमा आधारित बजेट भन्छ त्यसलाई।
त्यो गर्नुपर्ने भनेर हामीले बजेट बनाउनुभन्दा यसपालि हामीले 3 महिना अगावै तपाईँको वैशाख 7 गते नै जानकारी गराइसकेका छौँ। त्यस आधारमा आएको होला, मैले विश्वास गर्छु होइन। यदि आएको छैन भने पनि त्यसलाई हामीले गहनताका साथ तपाईँको लागू गर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा यो राष्ट्रिय लाइनको कुरा गर्नुभएको छ। ठ्याक्कै तपाईँले 2 महिना भने होइन, मैले 2 वर्ष भने हो। अब यसमा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने अब 3वटा सरकार छ होइन नेपालमा, त्यसमा पनि के हो भने स्थानीय सरकारले गर्ने कामको बारेमा हामीले तपाईँहरूलाई प्रस्तुतिकरण पनि गऱ्यौँ, यसमा धेरै कुराहरू आयो। अब कतिपय मसिनो कुराहरू नआएको होला। त्यसपछि प्रदेश सरकारले गरेका र सङ्घ सरकारले गरेका कामको बारेमा पनि हामीले भनेनौँ यसमा, किनभने आफूले गरेका कामको मात्र बारेमा हामीले भन्यौँ। अब जहाँसम्म मलाई लाग्छ ठेक्का यहाँ भएको छ, हेर्नुहोस् तपाईँ हामी सबैको पहलबाट करिब मलाई लाग्छ डोटीभरिको विद्युतीकरणका लागि र बोगटान फुर्सिल गाउँपालिकाको विद्युतीकरणका लागि 84 करोडको ठेक्का चाहिँ भएको छ होइन। त्यो भनेको अब एउटा पनि घर बाँकी रहन्न त्यहाँ। र मैले जति पनि पोल हालेको छ जुन वडामा, त्यहाँ अहिले बसाइसराई मान्छे तराई गए पनि त्यो के भन्छ खाली रहेको बस्तीमा पनि पोल हाल्न लगाएको छु तपाईँहरू, किनभने भोलि होइन आयो भने त तपाईँको त्यति बेला हामी त्यो विकास गर्न सक्दैनौँ नि। भनेपछि बाँकी ठाउँमा पोल विस्तार हुँदैछ। अब काममा पक्कै ढिलाइ भएको छ हेर्नुहोस् होइन। यो कामका लागि मैले अस्ति मात्र अफिसमा गएर दबाब पनि दिएको छु र हामीले गर्ने कुनै असहयोग अथवा होइन के अरे सहयोग जुटेको छैन भने पनि भन्नुहोस्, पालिकाले के गर्नुपर्ने हो होइन, वडाले के गर्नुपर्ने हो। जस्तै सामुदायिक वनहरूमा जाँदा काहीँ अवरोध भएको छ कि लाइन विस्तार गर्दा अथवा बस्तीमा जाँदा त्यस्तो पनि देखिन्न। र तुरन्त तपाईँहरू गर्नुहोस् र यो वैशाखसम्म तपाईँले 4वटा वडामा बत्ती बाल्नुपर्छ भनेर मैले उहाँलाई एउटा खालको के भन्छ तपाईँको स्टेटमेन्ट पनि दिएको छु होइन। र यतिसम्म बाल्न सकिन्छ फेरि उहाँहरूले काम गर्नुभयो भने। 3 महिना छ हामीसँग अहिले पनि, फागुन होइन के अरे यो माघ, फागुन र चैत र वैशाखको अन्तिमसम्म हामीले काम गऱ्यौँ भने 4 महिनामा बाल्न सकिने अवस्था देखिन्छ। दीर्घ माण्डौ सातभरि र अहिले तपाईँको चमरा चौतारामा, अब यतापट्टि सिमचोरमा र केदारखानासम्म पनि गर्न सकिन्छ। त्यसको सामग्रीहरू पनि आइसकेको छ, उसको साइडमा छ, तर काममा ढिला सुस्ती भएको छ। यसका लागि एकदमै तपाईँको जिम्मेवारी बोध गरेर तपाईँहरूका प्रश्नको लाई पनि सम्मान गरेर र हामीले बोलेका कुरालाई पनि एउटा भनौँ न समयमै लागू होस् भन्नका लागि सम्बन्धित भनौँ न तपाईँको के अरे निकायमा यो दबाब सिर्जना गरिएको छ र वातावरण तपाईँ हामी सबैले बनाउनुपर्छ। वातावरण बनाइएकै छ यहाँको लागि र यसको कामहरू पनि अगाडि बढ्ला। अब जनसङ्ख्या जहाँसम्म घट्दो छ, अब मैले बुझेअनुसार के छ भने देशभित्रको जनसङ्ख्यालाई घटेकोलाई अस्वाभाविक मानिन्न समग्र देशको। र जहाँसम्म छ हाम्रो बोगटान फुर्सिल गाउँपालिकाको जनसङ्ख्या, अब मलाई लाग्छ हेर्नुहोस् आज हिँडेर जानुपर्ने मानौँ न, हिँड्न त अब सधैँभरि त हामी गाडीको पहुँच छैन, अहिले हामीसँग कच्ची सडक छ होइन, यो पनि गाडी कुरेर बस्नुपर्छ। तर कुनै पनि भनौँ न बजारबाट आउने चिजहरू अथवा आयात गर्ने चिज होस् या हामीले गर्ने थोडा बहुत भए पनि निर्यात गर्ने चिज आज बोक्नुपर्ने स्थिति छैन कुनै पनि वडामा। एउटा पल्चौँडको बस्ती आज तपाईँको अलिकति असुविधामा रहेको, यतापट्टि भताली र नाना ओभा बाहेक मलाई लाग्छ कुनै पनि टोल है अब, किनभने टोल भनेको मतलब त्यसको काहीँ न काहीँ त छोया छ नि, ठ्याक्कै त्यो टोलका हिसाबले मैले भनेको थिएँ, साबिकका वडाका हिसाबले मैले भनेको, नत्र साबिकका जो हाम्रा वडाहरू थिए एउटा वडामा 9वटा वडा सबै टोलमा तपाईँको बाटो पुगेको छ होइन, सबै ठाउँमा बाटो पुगेको छ। आज मेल्टाबाट पनि मजाले मान्छे धनगढी जान सक्छ, यतापट्टि ओभाबाट पनि जान सक्छ, भनेपछि यताबाट मौडा काँटैबाट पनि मान्छे जान सक्छ। अब बाँकी बस्ती त हाम्रा यही भित्रकै बस्तीहरू भए होइन। त्यसो भएनाले अब यो जनसङ्ख्या घटाउनका लागि के गर्ने भनेर यो राज्य पनि आज तपाईँको एकदम यसमा सोच्नुपर्ने बाध्य रहेको छ, केन्द्रीय सरकार प्रदेश सरकार पनि। अब विकास हामीले विद्यालयका भवन पनि बनाउने, बिजुली पनि तान्ने, अनि पिच सडकको पनि लागि पनि गर्ने, सिँचाइ नहर पनि बनाउने, खानेपानी पनि बनाउने, अब उपभोगै गर्ने भनौँ न दाजुभाइहरू रहनु भएन भने त्यहाँ मानौँ सबै बसाइसराई गरेर जानुभयो भने त त्यो विकासको पनि त तपाईँको के भन्छ तपाईँको संरक्षण गर्ने मान्छे रहन नि, एउटा चुनौतीको कुरा छ। अब यसलाई रोक्नका लागि पालिकाले चालेका कदम के हुन् भन्दा यसपालि हामीले कृषिमा अदुवा उत्पादन बढी भएको हुनाले अदुवामा हामीले अनुदान दिएका छौँ। कुनै पनि कृषक दाजुभाइहरूले अथवा यो वडाबाट धनगढीसम्म लैजानका लागि, अब हाम्रो नजिकको बजार भनेको धनगढी मानेका छौँ हामीले, अब दिपाइल भए पनि धनगढीमा हाम्रो अदुवा बिक्री हुने, त्यहाँसम्मको लागि हामीले अनुदानको व्यवस्था गरेका छौँ एक। अब सुन्तलाको लागि पनि हामी गर्दैछौँ आगामी दिनमा, अब भटमासको लागि पनि गरौँ भन्ने छ होइन, किनभने यो भटमासको सहकारी जहाँ चलेको थियो, जस्तै धिर्का माण्डौले गत वर्ष मलाई लाग्छ 105 रुपियाँ है, ठ्याक्कै त्यो तलमाथि होला, उहाँहरूले भट्ट बिक्री गर्नुभयो कि त्यो अनुदान दिएर पर केजी राम्रै फाइदा भएको छ। त्यहाँबाट करिब करिब तपाईँको 30 लाख बराबरको भट्ट तपाईँको होइन के भन्छ सहकारीका सेयर सदस्यज्यूहरूको त्यहाँबाट निर्यात भएको छ। त्यो पनि एउटा खुसीको कुरा हो। यहाँ पनि हामीले सिमचोर सहकारीमा पनि पहिला त्यो काम गर्न खोजेका थियौँ, हामीले केही काम त गऱ्यौँ, हामीले सुधारेको चुलोहरू अब समूहहरूलाई पनि हामीले भनेका छौँ। र यदि त्यो पनि भएन भने हाम्रो कृषि शाखाबाट आगामी दिनमा भट्टमा, सुन्तलामा र अदुवामा, अब यी तीन चिज भनेको अलि बढी उत्पादन हुने हुन् हाम्रो कृषक दाजुभाइहरूले उत्पादन गर्ने चिज। यसमा पनि हामी के गर्छौँ भने बजारीकरण गर्नका लागि र जनसङ्ख्यालाई पनि एउटा के भनौँ जो बढ्दैछ यसलाई घटाउनका लागि शिक्षा र स्वास्थ्य र तपाईँको कृषिमा लगानी लगाउनुपर्छ भन्ने छ। हेर्नुहोस्, अब रोजगारी कस्तो छ भने अब तपाईँहरूलाई मैले नढाँटेर भन्दा आज राज्यले नै तपाईँको रोजगारी दिन सक्ने अवस्था छैन, किनभने त्यसको जवाब हामी पनि हौँ यो गाउँमा, होइन? गाउँमा पनि त्यो रोजगारी दिन सक्ने अवस्था छैन। अब रोजगारी भनेको के हो भने सामान्यतया यो विकास निर्माणका कार्यक्रम हुन्, होइन? यो सिजनल रोजगारी भनौँ न, केही दिनका लागि, 1 महिनाको लागि होला, 1.5 महिनाको लागि होला अथवा 2 महिनाको लागि होला। यो बाहेक अरू रोजगारीहरू दिन सकिने अवस्था पनि छैन। अब रोजगारी सिर्जना कहाँबाट गर्न सकिने हो भन्दा उत्पादनबाट। त्यो उत्पादन भनेको अदुवा, सुन्तला र भटमास र तरकारी पनि अहिले तत्कालको तत्काल तपाईँको के छ भने अलिकति बजार टाढा भएको हुनाले सबै सिजनमा तरकारी ढुवानी गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यसो भए हुनाले यी तिनवटा चिजलाई हामी फोकस गर्छौँ र जनसङ्ख्या घट्दैछ। यसमा तपाईँ हामी सबैले पनि एउटा समुदाय लेभलमा राजनीतिक दलका होइन मित्रहरू, अब सामाजिक व्यक्तित्वहरू, हामी शिक्षा प्रेमी होइन सबै भनौँ न लागेर जनप्रतिनिधि अथवा सबै लागेर पनि तपाईँको के छ भने यो कसरी रोक्ने त, त्यसलाई रोक्ने एउटा प्रयास गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ समग्र देशको अवस्था हेर्ने हो भने यसलाई स्वाभाविक मानिन्छ आफ्नो देशभित्रको जनसङ्ख्यालाई, किनभने मान्छे एक ठाउँबाट निश्चित रूपमा जान्छ। अब अहिले त्यस्तो बाढी पहिरो गएर तपाईँको होइन अप्ठ्यारै भएर खाना लाउनै नपाएर गएको त मलाई लाग्दैन, तर अब केही मान्छेहरू अलिकति यहाँभन्दा बढी सुविधा उपभोग गरौँ भनेर पनि गएका छन्। केही दाजुभाइहरू कस्तो छ भने सबै गइसकेपछि त्यो गाउँमा सामाजिक रूपमा पनि कतिपय अब कामहरू गर्न अहिले गाह्रो छ। हेर्नुहोस्, अब बँदेलको समस्या छ, वन्यजन्तुहरूको समस्या छ, खेतीपाती बालीनालीको, त्यसले पनि गर्दा के छ भने उत्पादनलाई पनि हामीले संरक्षण गर्न नसकेको अवस्थामा होइन, त्यो आधारमा पनि मान्छेहरू आज, किनभने अब मान्छेलाई त जहाँ बस्दा पनि समाज चाहिन्छ, समाज नै सबभन्दा ठुलो कुरा हो, त्यो हिसाबले पनि गएको देखिन्छ र केही दुःखले पनि गएका छन् भनौँ न। त्यो भनेको कस्तो छ भने अब मैले भने कृषिमा गर्दा गर्दै त्यो ठाउँमा उत्पादन त्यो नभइसकेपछि त्योभन्दा त हामी त्यहाँ जाउँ भन्ने किसिमले पनि गएका होलान्। तर डाटामा हेर्दा यसपालि मैले अस्ति एउटा न्युज पनि हेरेँ, तपाईँहरूलाई त्यो भन्नै पर्छ होइन, 286 जना यहाँबाट 87 जना गयो भनेर भन्यो, तर हाम्रो गत वर्ष गएको कानाचौरबाट जम्मा 74 जना, यसपालि जम्मा अहिलेसम्म साउनदेखि 24 जना गएको छ। तपाईँको धेरै मान्छे त्यो न्युजमा भने जस्तो फेसबुकमा लेखा जस्तो छैन। हेर्नुहोस्, त्यो आधिकारिक कुरा छैन, हामीसँग अहिले पनि तथ्याङ्क छ। सबैभन्दा बढी जानेमा अहिले कानाचौर, चमरा चौतरा र तपाईँको सातफरी पनि पर्छ होइन, यो यसरी हेर्दाखेरि। तर आंशिक रूपमा सबै वडाबाट गइरहेछन् र यसलाई रोक्नका लागि मैले भने तपाईँ हामी सबैको एउटा प्रयास रहनुपर्छ। अब स्वास्थ्यमा लगानी भइरहेछ, आज 17वटा स्वास्थ्य संस्थाहरू छन् हामीसँग, हेर्नुहोस् होइन। जनसङ्ख्याको हिसाब गर्ने हो भने यहाँ 10 देखि 11 हजार मात्र मान्छेहरू स्वास्थ्य सेवा लिइरहेको होलान्। जनसङ्ख्या हाम्रो 15,540 भए पनि स्वास्थ्य सेवै लिने भने त तपाईँ मलाई लाग्छ 9-10 हजार होलान् होइन शिक्षा सेवा लिने। त्यो लगानीका हिसाबले त्यसको हिसाब गर्ने हो भने आज स्वास्थ्यमा शिक्षामा राम्रो लगानी गरेको देखिन्छ अङ्क यसो हेर्दाखेरि, बजेटको भोल्युम हेर्दाखेरि, तर त्यसको उपलब्धि हेर्दाखेरि अब कहिलेकाहीँ सन्तोषजनक छैन। अब त्यसलाई पनि राम्रो बनाउनका लागि मैले भने तपाईँ हामी सबैको एउटा सक्दो प्रयास रहनुपर्छ र यसका लागि पालिका प्रतिबद्ध छ। र सबैभन्दा अगाडि मैले भने बाटो हो, त्यसपछि बिजुली हो होइन, स्वास्थ्य र शिक्षा हाम्रो एउटा मौलिक अधिकारभित्र पनि पर्छ र अरू कुरा एउटा रोजगारीको कुरा हो। युवाहरूलाई पनि त्यसरी हामीले देशभित्र रोक्नका लागि, पालिकाभित्र रोक्नका लागि एउटा रणनीतिक योजना बनाएर हामीले यहाँ रहेका सङ्घ संस्थाहरू होइन, तपाईँको सामाजिक सङ्घ संस्थाहरूलाई पनि त्यो खालको एउटा कार्यक्रम बनाउनका लागि गरेका छौँ। आज शिक्षालाई अगाडि बढाउनका लागि हामीले अभिभावक शिक्षा पनि लागू गरेका छौँ भने विभिन्न आय आर्जनका कार्यक्रमहरू पनि यो संस्थाहरू मार्फत के भन्छ लागू भइरहेका छन्। र अझै भनौँ न शिक्षालाई राम्रो बनाउनका लागि एउटा राम्रो प्रोग्राम पनि आउँदैछ। म तपाईँहरूलाई यो पनि सुनाउँ यो बेलामा, किनभने यो जनसङ्ख्या किन घट्यो भन्दाखेरि अब शिक्षाको कारण पनि होला भन्ने होला। त्यसका लागि एउटा राम्रो के अरे डोनरसँग हाम्रो केही दिनमा एग्रिमेन्ट हुँदैछ। एउटा विद्यालयलाई छनौट भएपछि 5 लाख रुपियाँ त्यहाँको भनौँ न के अरे 1 देखि 3 कक्षासम्मको राम्रो बनाउनका लागि व्यवस्थित गर्नका लागि दिने भन्ने छ। झन्डै मलाई लाग्छ 1.5 करोडदेखि 2 करोडको आसपासमा हाम्रै विद्यालयहरूले पाउनेछन्। त्यो पनि एउटा शिक्षामा लगानी गर्नु पर्यो भनेर हामीले विभिन्न भनौँ न एनजिओ आइएनजिओहरूसँग पनि डोनरहरूसँग पनि त्यो लबिङ गरिरहेका छौँ। त्यो डिजाइन बनाउँदाखेरि होइन, कार्यक्रमहरू ल्याउँदाखेरि त्यो खालको कुरा गरिरहेका छौँ। आरबिडब्लु आरएमपीलाई पनि पुनः यस पालिकामा भनौँ न लागू गर्नका लागि त्यो पनि एउटा कुराकानी चलिरहेछ। यी सबै कुरा के हुन् भने जनसङ्ख्यालाई यहीँ रोकौँ, सुविधा दिउँ र कुनै पनि असुविधा भएर मान्छे यहाँबाट बाहिर नजाओस्। अब बाँकी कुरा त नैसर्गिक अधिकार होइन मान्छेको बसाइसराई गर्ने। मैले भने नि यसलाई देशभित्रको बसाइसराईलाई स्वाभाविक रूपमा मानिने रहेछ होइन, देशभन्दा बाहिर त्यो गयो भने अस्वाभाविक मानिन्छ, त्यसलाई हामीले धेरै चिन्ता गर्नुपर्ने हुन्छ। र पालिकाभित्रको लागि पनि हामीले के हो भने असुविधाका कारण कुनै पनि हाम्रो नागरिक अथवा दाजुभाइ बसाइसराई गरेर नजाओस्, बरु आओस् भन्ने हामी चाहन्छौँ र त्यो वातावरण बनाउनमा हामी प्रतिबद्ध छौँ। हस्, धन्यवाद।
थोरै मैले शाखागत रूपमा प्रश्न केही अबुझेका नबुझेका कुराहरूलाई सोध्न स्पष्ट पार्न मात्र खोजेको र शाखा प्रमुखज्यूहरूले प्रश्न टिपेर राख्नु होला, फेरि प्रश्न कता हरायो भनेर नभनिदिनु होला। सर्वप्रथम स्वास्थ्य शाखालाई मेरो क्वेसन गएको छ। यहाँ मैले प्रतिवेदन पढ्दाखेरि गर्भवती जाँच सङ्ख्या 409 जना पाएँ, तर स्वास्थ्यमा गएर सुत्केरी हुने सङ्ख्या 180 मात्र पाइयो, बाँकी कता हराए? सेवा चाहिँ लिए 409 जनाले चाहिँ स्वास्थ्यमा गएर गर्भजाँच गरेर सेवा लिए, तर 180 जना मात्र प्रसुति भएको पाइयो, बाँकी कहाँ गए? अर्को स्वास्थ्य शिविर सञ्चालन हुन्छ कि हुँदैन हाम्रो गाउँपालिकामा? स्वास्थ्य शाखा प्रमुख हाम्रो डाक्टर साहब हुनुहुन्छ र 7वटै वडामा हामीले न्यूनतम स्वास्थ्य सेवा दिनुको लागि प्रत्येक महिनामा एक दिन प्रत्येक वडामा गइन्छ कि गइन्न, स्वास्थ्य सेवा शिविर सञ्चालन छ कि छैन जानकारी पाऊँ। त्यसपछि हाम्रो शिक्षा शाखा प्रमुखलाई सानो प्रश्न छ मेरो। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भनेर प्रतिवेदन पाएँ र म केही स्कुलसँग आबद्ध हुनाले के जान्न मन लागेको, राष्ट्रपति रनिङ सिल्डमा बजेट हुन्छ कि हुँदैन? बजेट हुन्छ भने त्यहाँ प्रतियोगितामा सहभागी विद्यार्थीलाई प्रथम, द्वितीय, तृतीय घोषणा गरिन्छ, तर पुरस्कारको व्यवस्था हुन्छ कि हुँदैन, छ कि छैन, गर्नुहुन्छ कि गर्नुहुन्न? यदि गर्नुहुन्छ भने त्यो त्यहाँ पाएको देखिन्न, गर्नु हुँदैन भने प्रतियोगिता आयोजना त्यो तपाईँ राष्ट्रपति रनिङ सिल्ड किन आयोजना गरिन्छ? र रनिङ सिल्ड पनि विद्यालयबाट सापट मागे जस्तो, जस्तै कम्तीमा विद्यार्थीले जितेको रनिङ सिल्डलाई फेरि ठिक छ त्यो रनिङ होला, तर त्यो स्कुलले जितेको स्कुलसँग प्रमाण केही नरहने भए हुनाले यो राष्ट्रपति रनिङ सिल्डको औचित्य प्रश्न पारिदिन अनुरोध गर्दछु। त्यस्तै पशुपन्छी शाखालाई पनि छ मेरो क्वेसन। बहुत राम्रो काम पाइयो, रेबिस विरुद्ध खोप दिएको रहेछ, तर कानाचोरमा मात्र किन? के कानाचोरमा मात्र रेबिज रोग लाग्छ? के 6वटा वडामा रेबिज लाग्दैन? साथसाथै नयाँ कुरा कुकुरहरूको बन्ध्याकरणमा खर्च कति भएको रहेछ, यो पनि नयाँ मैले यहाँ प्रतिवेदनमा पढेँ, यसो हेरेँ, कुकुरको बन्ध्याकरण गरेको पाइयो र त्यो चाहिँ सबै वडामा भइदिएको भए छाडा कुकुर प्लस रेबिज विरुद्धको सेवा सबैले पाउँथे होलान्। अब साथसाथै यो म केही काम गरेको र विगत लामो समयदेखि यो बहुक्षेत्रीय पोषण सम्बन्धी पनि मैले प्रतिवेदन यसो हेरेँ, यहाँ चाहिँ बजेटमा विभेद हो कि खर्च गर्न अल्छी गरेको हो थाहा भएन। पालिकाको सशस्त्र बजेट 11 लाख छ, 11 लाखमा 10,66,000 खर्च भएको छ है, तर सङ्घीयको तपाईँको चाहिँ पोषणको चाहिँ विनियोजित रकम 14 लाखमा 4,47,000 मात्र खर्च किन भयो? किन चाहिँ खर्चमा कन्जुसा गरेको? जनतालाई खर्च गर भनेर आएको पैसा जम्मा 4,47,000 मात्र खर्च हुन आउँछ किन है? अनि अर्को कुरा, यो विपद कसले हेर्नुहुन्छ मलाई थाहा छैन, विपदको प्रमुखज्यूलाई पनि बजेट 20 लाख छ है, खर्च 11 लाख मात्र छ र त्यो 11 लाखमा नि मैले त्यहाँ प्रतिवेदन पढ्दाखेरि के सामग्री खरिद गरेको मात्र त्यहाँ बिल पाइयो र कतिजनाले विपद बाबत के पाए त सुविधा? तपाईँ हाम्रा खेत धेरैका बगे है, घरमा तपाईँको चाहिँ पहिरोले धेरैका घर पहिरोले लग्या होला, तपाईँको चाहिँ गोठमा बाख्रा बसे भुलेको बाख्रा बाघले खाइदिएको छ, कसैको 7-7वटा 8-8वटा बाख्रा त हामी फेसबुकमा हेरेर आउँछौँ, तर त्यो किसानलाई दुईटा एउटा बाख्रा पनि विपद बापत कम्तीमा नोक्सानी बापत किन दिएन? त्यो विपद रकमबाट किन फेरि हालिन्छ है? यसै गरी थोरै छ, थोरै लामो समय लिएको हो, अन्यथा नमान्नुहोला। मेरो गाभा अध्यक्षलाई सानो आग्रह भन्ने, अब त्यो प्रश्न दोहोरियो अघिल्लो वर्ष पनि, बस कता हरायो फेरि अझसम्म बस आएन। यो चौरा चौतारावासीले जीपमै सधैँ चोरी मार्ग भएर जुन चाहिँ हामी अस्ति यात्रा गर्दाखेरि धनगढीमा पक्रियौँ र अर्को चुरेको बाटो भएर घुमेर आउनु पर्यो। यदि बस बोक्टामा सर आउँथ्यो भने हामीले चोर बाटो भएर आउनु पर्थेन। यहाँका जनताले कहिलेसम्म शास्ति लिन्छन् है यो। अनि अर्को तपाईँको चाहिँ यो राष्ट्रिय लाइन अघि नै भनिसक्नुभयो, अब नदोहोऱ्याउँ, तैपनि यसलाई फेरि दोहोऱ्याएँ। यो पोल हालेर हाम्रा घर अगाडि पोलको आवाज रङ्ग आउँछ, बिजुली कहिले आउँछ? आवाजै मात्र सुनेर बस्नुपर्ने हो कि बिजुली पनि हामीले जलाउन पाउने हो? अर्को क्वेसन, यो गापा स्तरीय भनौँ, अब अस्ति हाम्रो वडामा पनि सार्वजनिक सुनाइ भएको थियो, त्यहाँ मैले उत्तर नपाएपछि यहाँ उत्तर खोज्न खोजेको।
यो केआइसीदेखि बट्टीकेदारसम्म जोड्ने जुन सडक छ त्यो मर्मत हुन्छ कि हुँदैन? मैले आफ्नो वडामा सोद्धाखेरि त्यो जोइन्ट सडक त गापाको जिम्मेवारी हो, मैले वडाको त वडामा सफाइ गरेँ, तर त्यो मलाई थाहा छैन भनेपछि गापालाई त थाहा होला नि। गापाले यो वर्ष सडक मर्मतमा कति खर्च भएर रहेछ? वास्तवमा यो मेरुदण्ड केआइसीदेखि भट्टीकेदारसम्म जोड्ने सडक मर्मत भयो भने कति भयो, कहिले भयो, भएन भने किन भएन? हामी बासिन्दाले जहिले पनि गाडी भाडाको दिपायल यहाँदेखि दिपायल जाँदाखेरि बाटै खराब छ हेर्नुहोस्, अनि मैले भाडा नलिएर के गर्ने, 4 जना यात्रु पाउँछु। जहिले पनि हामीले 1500 2000 रुपियाँ तिरेर जानुपर्छ। यो शास्ति हामीले कहिलेसम्म खेपिरहनु पर्ने हो?
को लागि धेरै धेरै धन्यवाद सरलाई। उहाँले उठाएको पहिलो प्रश्न थियो गर्भवती जाँच चाहिँ धेरै भयो, सुत्केरी चाहिँ कम भयो भन्ने कुरामा। यसमा अलि थोरै बुझ्नलाई अलि कस्तो छ भनेपछि हाम्रो त्यो गर्भवती जाँच चाहिँ पहिलो पटक स्वास्थ्य संस्थामा हामीले गर्भवती जाँच गराएको हो र त्यो गर्भवती मध्येका 180वटा हाम्रो संस्थागत गर्भवती के अरे सुत्केरी भएका छन् र बाँकी चाहिँ हाम्रो करिब करिब 12वटा जति चाहिँ हाम्रो घरमा सुत्केरी भएका छन् र त्यसमध्येका सुरक्षित गर्भपतन सेवा लिएका छन् र बाँकी भनेका पालिकाभन्दा बाहिर अथवा रिफर गरिएका चाहिँ गर्भवती के अरे सुत्केरी भएकाहरूले गर्दा त्यो चाहिँ सुत्केरी सङ्ख्या चाहिँ संस्थागत कम भएको हो, एउटा कुरा। अर्को कुरा दोस्रो प्रश्न चाहिँ के अरे स्वास्थ्य संस्था अथवा पालिकाभरि चाहिँ शिविरहरू हुन्छ कि हुँदैन भन्ने उठाउनु भएको छ। हामीले सिड नेपालको सहयोगमा मनोरोग विशेषज्ञ चाहिँ ल्याएर केदारखडामा चाहिँ एक दिनको शिविर राख्यौँ र त्यो शिविरमा हामी पालिकाभरिका सम्पूर्ण तालिम लिएका मानसिक स्वास्थ्य सम्बन्धीका सबै स्वास्थ्य संस्थाबाट कर्मचारीहरू पनि गएका थियौँ। हामी त्यहाँ स्वास्थ्यकर्मीहरू हामीले त्यहाँ सेवा दिएका छौँ। त्यो प्रतिवेदनमा चाहिँ छुटिएको छ। अब धेरै कुराहरू भयो हुनाले त्योमा छुट्याएर राखिया हो। त्यहाँबाट चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा के अरे मानसिक स्वास्थ्य सम्बन्धी स्वास्थ्य सेवा दिइरहेको छौँ। प्लस प्रत्येक दिन सम्बन्धित स्वास्थ्य संस्थामा हाम्रो तालिम प्राप्त चाहिँ मनोरोग सम्बन्धीका तालिम प्राप्त स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। ती जति नै स्वास्थ्य सम्बन्धी के अरे मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका बिरामीहरू चाहिँ छन्, ती सम्बन्धित स्वास्थ्य संस्थाबाट चाहिँ सेवा पाइरहेका छन् अहिले पनि। अर्को चाहिँ अरू स्वास्थ्य संस्थामा चाहिँ किन गराएन भन्ने कुरा छ। डाक्टर साहब सहितको हामीसँग उपलब्ध डाक्टर साहब सहितको हामीले पालिकाभरि जम्मा जम्मी 5वटा ठाउँमा चाहिँ शिविर सञ्चालन गरेका थियौँ, जसमा चाहिँ नसर्ने रोग प्लस सर्ने रोग सम्बन्धीको अब सबै संस्थाहरूमा सबै ठाउँमा चाहिँ गर्नको लागि हामीलाई बजेटको अभाव, अब सबै ठाउँमा सकिन्न। जुन ठाउँमा जस्तै हामीले पल्चोर गरेका थियौँ, गाउँघर चिकित्सा कार्यक्रम भने त्यही हो, त्यो डाक्टर साहबलाई नै लगेर, त्यसै गरी काटैमा, त्यसै गरी धिर्कामाण्डौको नाना उभा र सातभरी को चाहिँ के अरे बलियागाडामा उतातिर चाहिँ अलि जहाँ जहाँ रिमोट एरिया छ, जहाँ चाहिँ स्वास्थ्य संस्थामा चाहिँ सजिलै आउन सक्नुहुन्न, त्यो ठाउँमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र उहाँको अर्को पनि त्यसैसँग सम्बन्धित रहेर प्रत्येक महिना चाहिँ गर्न सकिन्छ सकिन्न भन्नुभएको छ। अब प्रत्येक महिना चाहिँ शिविर हामीले सकिँदैन, किनभनेपछि कुरा अघि मैले भनिहालेँ बजेटको अभाव, हामीसँग बजेट पनि हुँदैन र ती सामान्य खालको चाहिँ उपचार हामीले 17वटा स्वास्थ्य संस्था छन्, 17वटा स्वास्थ्य संस्थामा चाहिँ हामीले दैनिक रूपमा चाहिँ दिँदै आएका छौँ। र थप अब यो वर्षमा चाहिँ हामी फेरि पनि जहाँ चाहिँ सेवाग्राहीहरू छुटिया छ, जहाँ चाहिँ सेवाबाट वञ्चित भएका छन्, ती ठाउँमा चाहिँ हामी अझै पनि सञ्चालन गर्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
एकैछिन,
लाख भन्नुभयो, सायद 4 लाख, सायद तलब भत्ता खाइयो होला, अरू रुपियाँ आएन हजुर।
4 लाख
अब पैसा नआएको खर्च कसरी गर्नु त, कहाँदेखि गर्नु?
विनियोजित रकम 14 लाखमा 4 लाख मात्र आयो,
विनियोजित 14 लाख होइन, माथिबाट अख्तियारी 14 लाख हो तलब सहित सेवा सुविधा सहित। त्योमा दुई तिनवटा शीर्षक हुन्छ, एउटा सहजकर्ताको तलब भत्ता भन्ने हुन्छ, दुईवटा शीर्षकमा कार्यक्रम गर्ने भन्ने हुन्छ, दुईवटा शीर्षकको रुपियाँ आएन, तलब भत्ताको मात्र आएको पैसा।
मतलब अहिलेसम्म कार्यक्रम के गरिरहेको छैन तलब।
यो पोहोर साल तलब माथिको रकमले तलब मात्र खाइयो, अरू पैसा नै आएन, कहाँबाट कार्यक्रम गर्नु? हजुर, धन्यवाद हजुर।
उहाँले राख्नु भएको थियो प्रश्न, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पैसा राखिया हुन्छ कि हुँदैन भन्नुभएको थियो। पैसा हुन्छ, पक्कै हुन्छ। गत वर्ष हाम्रो 7-8 लाख थियो र विजेता विद्यालय र विजेता विद्यार्थीलाई हामी प्रमाणपत्र, नगद, ट्रफीसहित प्रथम, द्वितीय, तृतीय हुने विद्यालयलाई नगद, ट्रफी, सिल्ड र प्रमाणपत्र दिन्छौँ भने प्रत्येक विधामा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई हामी प्रमाणपत्र, मेडलसहित उहाँलाई प्रदान गर्छौँ। र त्यो छुट्याएको विद्यालय, त्यो छुट्याएको बजेटबाट हामीले हाम्रो पालिकाबाट उत्कृष्ट खेलाडीहरूलाई जिल्ला खेलकुदका लागि खाना, यातायात, ड्रेस लगायतका शीर्षकमा हामी खर्च गर्छौँ।
धन्यवाद क्वेसनका लागि। विपदमा 20 लाख रुपियाँ छुट्याएको थियो। 20 लाखमा 10 लाख रुपियाँको सामान यही विपदको स्टोरमा छ। 1.5 लाख रुपियाँ हामीले आरसिडिसी र सिड नेपालसँग विपद जोखिम मूल्याङ्कन र रेखाङ्कनका लागि तालिममा खर्च गऱ्यौँ। बाँकी पैसा ठ्याक्कै माथिबाट घटेर आयो। घटेर आइसक्यो 61 जनाको यहाँ लिस्ट आएको थियो, पैसा विपदको लिस्ट। त्यो पोहोर साल दिन सकिएन। हिजो मात्र कार्यपालिका निर्णय भएको छ। हिजो चाहिँ पोहोर सालका जति फाइलहरू आएको थिए विपदका फाइलहरू, तिनीहरूलाई राहत दिने भनेर हिजो मात्रै निर्णय भएको छ।
एकदम राम्रो प्रश्न गर्नुभएको छ। अब यसमा दुःखका साथ भन्नुपर्छ तपाईँलाई, यसपालि हामी म स्वयं र हाम्रो बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव साउदज्यू र यहाँको प्रदेश माननीय लगायत अरू पनि साथीहरू हामी 4 चोटि तपाईँको मुख्यमन्त्री कार्यालयमा गयौँ होइन, यो बाटोलाई सुचारू गरिदिनु सुचारू गरिदिनु भनेर। अब त्यो सुचारू नहुँदाखेरि आज बस मार्कोटभन्दा यता आउन सकेको छैन एउटा कुरो होइन, किनभने त्यो बाटो त्यहाँ बनेपछि हाम्रो एरियामा समस्या छैन। अब यसमा के छ भने यो बोक्टान राजपुर सडक भनेको जो छ तपाईँको यो सहजपुर बोक्टान राजपुर सडक, यो प्रदेश गौरवको आयोजना हो। हेर्नुहोस्, यो पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टज्यूकै पालामा एउटा 9वटा सडक मध्येमा हाम्रो यो सुदूरपश्चिममा हाम्रो सडक एउटा यो के अरे बोक्टान नै सहजपुर बोक्टान दिपाइल सडक हो। अब यसको सरसफाइ पनि प्रदेशले नै गर्ने हो तपाईँको यो डडेलधुराको अफिसले, हामीले सरसफाइ पनि गर्ने होइन। किनभने आज के भन्छ भन्दाखेरि सरकारले तिनटाको अधिकार क्षेत्रभित्र के के छ भनेर, अब राष्ट्रिय राजमार्ग हो भने केन्द्रीय सरकारले गर्छ, उसको डिभिजन कार्यालयले गर्छ, प्रदेशको गौरवको हो भने प्रदेशको डिभिजन कार्यालयले गर्छ, र यदि स्थानीयको हो भने हामी स्थानीयले गर्नुपर्छ। तर हाम्रो हकमा के छ भने बडीकेदार र बोक्टान फुटसिल गाउँपालिकाको हकमा हामी आफैले गरिरहेछौँ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ यसपालि पनि 1-2 दिन बाहेक बर्खामा कसैले पनि सायद मलाई लाग्छ यात्रा अवरोध भएन। त्यसका बावजुद पनि हामीले पालिकाको खर्च, यसमा आरएमजीहरू पनि छन् हामीसँग 31 जना, अब त्यसमा 5 जना अहिले घटेको छ, बाँकी मान्छे छँदैछन्, ती पनि हाम्रै दाजुभाइ हुन् होइन, उहाँहरूले काम गरिराख्नु भएको छ। र अब बस ल्याउनलाई जो हामीले खर्च गऱ्यौँ यसभन्दा अगाडि अत्तरगाँडादेखि तपाईँको छिडीखानसम्म करिब तपाईँको त्यो विपद र बाढी पहिरो र प्लस तपाईँको बस ल्याउनका लागि खर्च हामीले 30 लाख खर्च गरेका छौँ तपाईँको बडीकेदार गाउँपालिकामा मात्र। अब वर्षेनी त्यो खर्च गर्ने हामीसँग तपाईँको अहिले क्षमता पनि छैन पालिकासँग होइन, किनभने त्यसका लागि हामीले समन्वयकारी भूमिका बडीकेदार गाउँपालिकासँग र बोक्टान फुटसिल गाउँपालिका यतापट्टि केआइसीसँग पनि हामीले गरिरहेको छौँ। हामी बिचैमा भए हुनाले दुइटै पालिकासँग समन्वयात्मक एउटा अवस्थामा रहेर यहाँको सेवा कसरी सुचारू गर्ने, जीवै भए पनि अथवा बसै आए पनि दैनिक आओस् र कुनै पनि मान्छेले बाटोमा दुःख नपाओस् भन्ने हाम्रो के अरे आफ्नो मनसाय हो। त्यो मनसायका साथ तपाईँको बाटो खोल्ने काम गत वर्षमा गऱ्यौँ। यस वर्ष के हो भने हाम्रो प्रदेशलाई हामीले भनेका छौँ, अस्ति हामीले जिल्लाको विपद व्यवस्थापनबाट पनि एउटा निर्णय गरेर पठाएका छौँ होइन, जो बडीकेदारको गाँडेबाजबाट चमारा चौतारासम्मको जो सडक छ यसलाई मर्मत र सम्मार गर्नका लागि भनेर विपदमा पनि हामीले निर्णय गरेका छौँ सिडिओ साहबको अध्यक्षतामा बसेको बैठकमा पनि। अब त्यसबाट पनि एउटा ध्यान आकर्षण हामीले प्रदेश सरकारलाई गराएका छौँ र यथाशीघ्र त्यो हुन्छ भनेर पनि हामीले आश्वासन पाएका छौँ। यो कुरा अब हाम्रो मात्र बसमा नभएको हुनाले प्रदेश सरकारसँग पनि हामीले समन्वय गर्नुपर्ने भएको हुनाले बस तपाईँले भनेको जस्तै हरायो त्यो, किनभने अब अहिले त मार्कोटभन्दा यता आउनै सकेको छैन। आज लानामा पनि तपाईँको रन्तलाका मान्छेहरू असुविधामा छन्, छिडीखानसम्म आएको थियो त्यहाँसम्म पनि असुविधामा छन्, चमारा चौतारासम्म ल्याउने भनेको थियो यहाँ पनि असुविधा भयो। त्यो भनेपछि उतै बिग्रिहाल्यो बाटो होइन। र त्यसलाई कसरी बनाउने कुरामा हामी दुइटै सरकार लागेर समन्वयकारी भूमिका निर्वाह गरेर यथाशीघ्र तपाईँको होइन जनताको भावना र तपाईँले गरेको प्रश्नको उत्तर दिनका लागि हामी तयार छौँ र त्यताबाट पनि हामी पहल गर्छौँ। र अर्को राष्ट्रिय लाइनको कुरा छ, अब यो मैले अघि पनि भनिसकेँ, अब यो सङ्घीय सरकारको ठेक्का हो, यसको कार्यान्वयन गर्ने अफिस भनेको अत्तरियाको तपाईँको प्रदेश के भन्छ विद्युत अफिस हो, जिल्ला अफिस पनि होइन। अब आज सहजीकरण गर्नका लागि वितरण केन्द्र दिपाइललाई दिएको रहेछ जिम्मा होइन, बाँकी भनेको सबै काम उतैबाट हो र यसको पेमेन्ट हुने पनि उतैबाट हो। त्यसकारण त्यहाँ म 3 चोटिसम्म त्यो अफिसमा गइसकेको छु तपाईँको। र ठेकदारलाई मैले दर्जनौँ चोटि तपाईँको एक महिनामा 8-10 चोटि 12 चोटिसम्म पनि फोन गर्छु होइन। र तपाईँलाई के हो भने वातावरण हामी दिन्छौँ र वातावरण दिँदा दिँदै तपाईँले काम गर्नु भएन भने होइन यो राम्रो हुन्न, अब तपाईँले समयमा काम गर्नु पर्यो भनेर भनेको छौँ। अब हामीले बोल्ने र भन्ने भनेको यति हो हेर्नुहोस्। बाँकी कुरा कानुनी कारवाही गर्नका लागि पनि प्रदेशको होइन वितरण के अरे उसले गर्नुपर्ने हुन्छ प्रादेशिक कार्यालयले। र बाँकी अब हामीले भने जस्तो पनि कस्तो छ भने ठेकेदारले काम गरिदिएन भने उनको पनि आफ्नो नियम हुन्छ, कानुनको अधीनमा रहेर हामीले भनेकै बेला उहाँहरूले कारवाही गर्ने अवस्था पनि छैन। अब त्यो समग्र देशको अवस्था हो। त्यसकारण यसलाई पनि के हो भने यथाशीघ्र गर्नका लागि उहाँहरूले आश्वासन र प्लस ठेकेदारलाई बोलाएर मैले अफिसमा पनि यसरी हाम्रो त्रिपक्षीय कुरा पनि भएको छ। त्यहाँ अफिसमै मैले बोलाएर अत्तरियामा 1 घन्टा जति बसेर तपाईँको मजाले कुरा गरेर आएका छौँ हामी अस्ति होइन। त्यहाँ साँचीका रूपमा 2 जना पनि हुनुहुन्छ, हामीले एकजना नेताजी एकजना पत्रकारजी पनि हुनुहुन्थ्यो। हामीले त्यो अब उता गरेनौँ किनभने उहाँहरूलाई पनि त्यो थाहा छ अध्यक्ष कसरी प्रस्तुत हुनुभयो भन्ने कुरा। र बाँकी कुरो चाहिँ अब गाउँपालिका स्तरीय सडक मर्मत हुन्छ कि हुँदैन भन्ने छ। अब यो मैले भने गगुडादेखि हाम्रो केदारमाण्डोसम्मको सडक भनेको प्रदेश सरकारको सडक हो यो। तर प्रदेश सरकारको भए पनि हामी प्रदेश सरकारले गर्ला भनेर पर्खेर बसेनौँ, किनभने यसमा करिब तपाईँको 6 जना होइन 27, करिब तपाईँको 23 जना हामीसँग आरएमजी छन् यो सडकमा अहिले पनि 23 जना आरएमजी छन्। यसका अलावा हामीले वार्षिक यो सबै एरियामा 10 लाखसम्म खर्च गर्ने गरेका छौँ। फेरि बाढी पहिरो अब बाँकी समयमा पनि सफा गर्ने लगाएर लागत होइन। र त्यो 23 जनाको पारिश्रमिक यो जोड्दाखेरि राम्रै भनौँ न धनराशि पालिकाबाट खर्च हुने गरेको छ त्यहाँ होइन यो सडकलाई मर्मत गर्नलाई। भनेपछि गत वर्ष मात्र यहाँ भौतिक पूर्वाधार मन्त्री हाम्रो प्रकाश देउवाजी आउने भएपछि हामीले कुरा राखिसकेपछि उहाँको एउटा भनौँ न निर्देशनमा मठघरको के अरे टुन्डाघाटसम्म सफा भएको थियो त्यो सडक, फेरि यहाँ पनि भएन हेर्नु। भनेपछि यो सडक फेरि गर्ने के हो भने अधिकार क्षेत्रका हिसाबले प्रदेश सरकारले गर्ने हो। र अब यसमा एउटा खुसीको कुरा म तपाईँहरूलाई पनि भनौँ, भर्खरै मात्र प्रदेशले रणनैतिक योजना बनाएको छ सडकमा, गुरु योजना। त्यसमा उसले करिब 5000 किलोमिटर सडक बनाउने भनेको छ हाम्रो प्रदेशले। सङ्घ सरकारको 17,000 किलोमिटर रहेछ देशैभरि र हाम्रो प्रदेशले 5000 किलोमिटर, अब अरू प्रदेशले 3000 कसले होइन त्योभन्दा बढी पनि बनायो होला। त्यसमध्येमा 4वटा सडकलाई हामीले त्यहाँ के भन्छ हाम्रो छ र त्यसमा प्राथमिकता नम्बर 1 मा तपाईँको सहजपुर बोक्टान दिपाइल सडक नै हो। र यसको बाँकी खण्डमा पनि जो मठगढदेखि धारीसम्मको खण्ड छ यसको पुरै ठेक्का निकाल्नु पर्यो भनेर हामीले त्यहाँ कुरा राखेका छौँ। र त्यहाँको भनौँ न के भन्छ होइन डाइरेक्टर साहबले पनि त्यो हामी ठेक्का निकाल्छौँ भन्नुभएको छ। र यति मात्र पनि हाम्रो ठेक्का निस्क्यो भने अनि यसमा तपाईँ हामीले घरिघरि बनाउनु यो प्रश्न पनि राखिराख्नु पर्दैन र अलिकति हामी सुविधा पनि पाउँछौँ। र बाँकी सडक हाम्रो अब चिनीखान तपाईँको मेल्टा त्रिवेणी सडक, यसै गरी तपाईँको वाइलको होइन वाइलदेखि अब यो कोलाखान हुँदै आउने के अरे यो सातफरी हुँदै जाने यतापट्टि के अरे अत्रगाँडा जाने सडक र राजपुर फलेडी दीर्घमाण्डो अत्रगाँडा सडक, यी 4वटा सडक अहिले के छ भने प्रदेशको रणनैतिक सडकका रूपमा अगाडि बढेका छन्। अब बाँकी यो भित्र रहेका सडकहरू पालिकाले बनाउनु पर्ने हो। अब सङ्घ सरकारको कुनै पनि अहिलेसम्म योजना छैन। अब आंशिक रूपमा भन्नुपर्छ त्यसलाई 2.5 करोड अहिले यतापट्टि एउटा विनियोजन गरेको छ। गत वर्ष 75 लाखको हो कति मैले अस्ति बुझेँ अफिसमै गएर 46 लाख भुक्तानी भएको रहेछ होइन, जो टुन्डाघाटदेखि माथिपट्टि काम गरेको। यो बाहेक अरू तपाईँको छैन। र यसलाई अब एउटा स्तर उन्नति र पिचका लागि प्रदेश सरकार पनि जिम्मेवार भएको कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ, किनभने हामी बारम्बार उहाँहरूलाई एउटै कुरा के भनेका छौँ भने र यसमा फेरि हाम्रो केही सिंहको अध्यक्षज्यू होइन, हाम्रो यता बडीकेदारको अध्यक्षज्यू, हामी सबै लागेर पनि यो सडक हामी तिनटै पालिकालाई पनि र जिल्लाको पनि आधा भूगोललाई होइन यसरी हेर्ने हो भने 2 नम्बर क्षेत्रको अब खको अधिकांश जनतालाई यसले सुविधा दिन्छ भनेर त्यो खालको कुराकानी गरेका छौँ। र यसमा यहाँको माननीयज्यू, अब पूर्व मुख्यमन्त्रीज्यू लगायत भनौँ न नेताहरू तपाईँहरू पनि आफ्नो ठाउँबाट लाग्नु भएको छ। सबैको के छ भने एउटा कुरो यो सडकलाई बनाऊ भन्ने छ। यो भयो भने बस आउने कुरा र अनि अरू सुविधा हामीले पाउने कुरामा तपाईँ हामी सबै भनौँ न आश्वस्त हुन्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद। अब तपाईँले एउटा होइन सिङ्गो यो के अरे भन्छ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको बारेमा प्रश्न राख्नुभएको छ। अब हाम्रो पालिकामा उहाँकै भनौँ न एउटा प्रस्तावमा हामीले यसभन्दा अगाडि 2.5 लाख जति खर्च गरेर साङ्केतिक भाषाको एउटा ट्रेनिङ पनि उहाँले नै गराउनु भएको थियो। सायद मलाई लाग्छ खतेडी माध्यमिक विद्यालयमै भएको थियो त्यो। योभन्दा अगाडि उहाँले 10 जना जति साङ्केतिक यो के भन्छ होइन के भन्छ अपाङ्गता त कति 9-10 किसिमको अपाङ्गता छन्, त्यो भित्र पनि अब साङ्केतिकमा उहाँहरू पढ्नुभयो। र बाँकी अपाङ्गताको हकमा के छ भने पालिकामा हाम्रो अपाङ्ग परिचय पत्र अहिले यतै बन्छ। डाक्टर साहबले उहाँहरूले घरमै गएर पनि त्यस्तो अप्ठ्यारो छ भने हेर्नुहुन्छ, किनभने उहाँहरूको मौलिक अधिकार पनि छ। फेरि अपाङ्गताको बारेमा उहाँहरूलाई दिने सेवा हामीले घरमा गएर पनि दिनुपर्ने हुन्छ होइन। घरमै गएर पनि महिला विकास शाखा, अब तपाईँको डाक्टर साहब होइन, उपाध्यज्यू, हाम्रो अब प्रमुख प्रशासकीय अधिकृतज्यू यो समितिमा भएका साथीहरू गएर पनि त्यो काम गरेर त्यहाँबाट आउनुहुन्छ भने अब पालिकामै आउन सक्ने अपाङ्गता भएका व्यक्तिहरूको हकमा, त्यो बाल अपाङ्ग होला अथवा ज्येष्ठ नागरिक अपाङ्ग पनि होलान् होइन, जन्मजात पनि होला, अब पछि आएर पनि अपाङ्ग भएको होलान्, जतिलाई पनि हामीले के हो भने यहाँबाट पाउने सेवा सुविधाबाट वञ्चित कोही पनि नहुन् भनेर उहाँहरूले पाउने क र ख श्रेणीको के अरे सुविधा हामीले पाउने त क र ख त हो नि होइन, क र खको तपाईँको यताबाट हामीले गर्ने गरेका छौँ। अब अपाङ्गता त घरसम्म पनि जान्छ होइन, कको गको पनि बन्छ घको पनि बन्ने हो। अब दुइटैकै हकमा यो सेवा दिने गरेका छौँ। अब साथै यसभन्दा अगाडि हामीले यो के भन्छ समितिमा पनि हामीले अपाङ्गताको तर्फबाट हाम्रो नरबहादुर बोहरा जो हुनुहुन्छ उहाँलाई पनि यो समितिमा पनि राखेका छौँ, किनभने उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ यो समितिमा, कस्तो प्रकारको अपाङ्गता हो होइन, कुन के भन्छ प्रकृतिको हो भनेर त्यो पहिलो कुरा भयो। अब त्यसपछि बाँकी के अरे ग र घको पनि अपाङ्गता भएका धेरै व्यक्तिहरू हुनुहुन्छ, अब उहाँहरूलाई ठ्याक्कै राज्यले दिने सुविधा त्यस्तो अहिले केही पनि छैन। अब बाँकी पालिकाका तर्फबाट मलाई लाग्छ अब ठ्याक्कै मलाई पनि यो कुन आर्थिक वर्षमा हो त्यो भएन, त्यसभन्दा अगाडि भनौँ न यसभन्दा अगाडिका केही आर्थिक वर्षहरूमा हामीले आर्थिक सहायता पनि दिने गरेका थियौँ, पालिकाबाट पनि र वाडाबाट पनि केही अध्यक्षज्यूहरूले जस्तै सम्मान गर्ने, न्यानो जस्तै ब्ल्याङ्केट दिइदिने, उहाँहरूलाई नगद भनौँ न के अरे आर्थिक सहयोग नै गरिदिने, यस्तो पनि गर्ने गरेको छ कुनै कुनै वडाले। र पालिकाका तर्फबाट पनि तपाईँको हामीले केही कार्यक्रमहरू गरेका थियौँ यसभन्दा पूर्व। र अब यसपालि जसले क र खको पाउने सुविधाहरू उहाँहरूलाई भइहाल्यो र उहाँहरूको अरू भनौँ न विकासका लागि अरू मागका लागि पालिका जिम्मेवार रहन्छ। र उहाँले भनेको जस्तै होइन अपाङ्गता भएकाहरूका लागि हामीसँग महिला बालबालिका शाखा नै छ तपाईँको, किनभने ज्येष्ठ नागरिक भन्छ तपाईँको, त्यहाँ हरेक बजेट थोरै भए पनि विभिन्न कार्यक्रमहरू जस्तै उहाँहरूको पहिचान गर्ने कुरा, उहाँहरू कस्तो खालको अप्ठ्यारोमा पर्नु भएको छ होइन। अब अस्ति मात्र मैले एकजना तपाईँको अपाङ्गता भएका के अरे अब अहिले नागरिकता बनाउनु पर्ने छ उहाँको, अब उहाँको नागरिकता हामीले घरमै गएर दिनुपर्ने अवस्था छ, त्यो पनि सिडिओ साहबसँग समन्वय गरेर उहाँको डकुमेन्ट मैले रेडी पार्न भनेको छु, किनभने जिल्लामा पठाएर सिडिओ साहब आफै आउनुहुन्छ, हामी पनि त्यहाँ जान्छौँ र घरमै गएर पनि हामीले के भन्छ नागरिकता हामी त्यहाँ प्रदान गर्छौँ हेर्नुहोस्। र बाँकी अपाङ्गको हकमा पनि जान नसक्ने ज्येष्ठ नागरिक होइन, एकल महिला, कुनै पनि मान्छे त्यस्तो नागरिकताबाट वञ्चित अथवा अपाङ्गताबाट परिचय पत्रबाट वञ्चित हुनुहुन्छ भने उहाँहरूको घर दैलोमै गएर पनि हामीले त्यो सेवा दिनुपर्छ। त्यसका लागि हामीसँग जो रहेको समिति छ त्यो समितिले योभन्दा अगाडि पनि सक्रियतापूर्वक काम गरिरहेको छ र आगामी दिनमा पनि त्यसले गर्छ। र उहाँले भनेको जो हाम्रो योगेन्द्र बोगटीजीले भनेको छ केही न केही हामी अर्को बजेटमा सम्बोधन गर्छौँ। र उहाँ अब फेरि अपाङ्गताभित्र पनि एउटा अपाङ्गताको उहाँले उ गर्नुहुन्छ नेतृत्व, सबै अपाङ्गको नेतृत्व उहाँले पनि गर्नुहुन्न, किनभने 10 प्रकारको अपाङ्गता छन् होइन। अरूलाई फेरि हामीले अरू किसिमले पनि समेट्नुपर्ने भएको हुनाले उहाँ लगायत उहाँको अरू अपाङ्गता भएका आदरणीय भनौँ न व्यक्तिहरूलाई पनि हामीले समेट्नेछौँ आगामी दिनमा। हस्, धन्यवाद।
मेरो नाम शिवप्रसाद उपाध्याय, घर बोगटान फुर्सिल गाउँपालिका वडा नम्बर 7। र मेरो प्रश्न छ शिक्षा शाखालाई। शिक्षा शाखालाई प्रश्न भन्दा नि सबभन्दा पहिला एउटा सुझाव भनौँ र अर्को प्रश्न राख्दछु। र शिक्षातर्फ हेर्दाखेरि हाम्रो चान्चुन 15-16 करोड रुपियाँ चाहिँ गएको रहेछ, खर्च भएको रहेछ। तलब होला, पाठ्यपुस्तक होला, दिवा खाजा होला, त्यो गएको रहेछ। र यो 15-16 करोड रुपियाँ खर्च भएर पनि बोगटान फुर्सिल गाउँपालिकाको शैक्षिक गुणस्तर खस्किरहेको छ। र आगामी दिनमा शैक्षिक गुणस्तर उकास्नको लागि शिक्षा शाखाले कस्ता किसिमका रणनीतिहरू अपनाएको छ, यसको बारेमा प्रश्न पारिदिएको भए आभारी हुने थिए। अर्को रहेको छ प्रश्न, यस बोगटान फुर्सिल गाउँपालिकाले गाउँपालिका अनुदान कोटाहरू प्रत्येक मावि र निमाविहरूमा वितरण गरिएको मैले देखेँ। खत्याडी माध्यमिक विद्यालयमा 2079 साल भाद्र 28 गतेदेखि मावि तह तृतीय श्रेणी गणित विषयका शिक्षक श्री मथुरा प्रसाद चौधरी निलम्बित भएको कुरा सायद मलाई लाग्छ शिक्षा शाखालाई अवगत नै होला। र एउटा माध्यमिक विद्यालयमा गणितको दरबन्दी मात्र छ तर शिक्षक छैन। गणित जस्तो विषय पठन पाठन नहुँदाखेरि त्यहाँको नतिजा के होला? र शिक्षा शाखाले गाउँपालिका अनुदान कोटाहरू तय गर्दाखेरि खत्याडी माध्यमिक विद्यालयलाई किन गणित कोटा निर्धारण गरिदिनु भएन? र यसै गरिकन सायद सङ्घीय कोटा पनि आएको थियो, न त सङ्घीय कोटा न त गाउँपालिकाको अनुदान कोटाबाट यो गणित शिक्षकको व्यवस्था नगरिएको कारणले गर्दाखेरि खत्याडी माध्यमिक विद्यालयमा गणित विषयको अध्यापन कार्य अप्ठ्यारो भएको कुरा म यहाँलाई अवगत गराउँदै आगामी दिनमा हजुरले यो शिक्षा शाखाले के पहल गरिदिनेछ भन्ने आशासहित बिदा हुन्छु। धन्यवाद।
उहाँले राख्नु भएको थियो बोगटान फुर्सिल गाउँपालिकाको शैक्षिक गुणस्तर सुधारका लागि शिक्षा शाखाले के रणनीति छ भन्नुभएको थियो। पक्कै पनि बोगटान फुड्सिल गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार गर्नुको निमित्त हामीले एउटा टिचर व्यवस्थापन गरेका थियौँ, दरबन्दी मिलान विद्यालय समान तह घटाउने कार्य गरेका थियौँ र उहाँले भन्नुभएको थियो खतेडी माध्यमिक विद्यालयमा माध्यमिक तह गणित विषयको शिक्षक हाम्रो निलम्बन छन् भन्नुभएको थियो। उहाँको विषय हामीले गर्ने होइन, उहाँको एउटा अदालती केस हो। हाम्रो विशेषबाट सर्वोच्चमा जानुभएको छ, सर्वोच्चबाट फैसला नभएसम्मको लागि हामीले त्यसको लागि भ्याकेन्सी गर्ने अनुमति पनि दिन मिल्दैनन्, यो हजुरलाई थाहा पनि होला। यो एउटा सङ्घीय अनुदान कोटा किन वितरण भएन हाम्रो खतेडी माध्यमिक विद्यालय भन्नुभएको थियो। सङ्घीय शिक्षण अनुदान वितरण कोटाको कार्यविधि के छ भन्दाखेरि माध्यमिक तहमा 3वटा पुर्याउने कम्तीमा दरबन्दी र उहाँको विद्यालयमा 5वटा दरबन्दी छ हेर्नुहोस्। त्यस कारणले उहाँ सङ्घीय अनुदान कोटा पाउनु भएनन्, किनभने उहाँको फुलफिल दरबन्दी छ, 5वटा कोटा छ। त्यस कारणले उहाँले सङ्घीय अनुदान कोटा साइन्स, अङ्ग्रेजी र विज्ञानको कोटा पाउन सक्नु भएन। दोस्रो तर्फ भन्नुभएको थियो पालिकाबाट वितरण भएका अनुदान कोटाहरू हाम्रो खतेडी माध्यमिक विद्यालयमा किन दिएनन् भन्ने कुरोमा हाम्रो कार्यविधि के बनेको छ भने बोगटान फुड्सिल गाउँपालिकाको तहगत रूपमा कम्तीमा 3वटा दरबन्दी भएको विद्यालय मात्रै दिने भन्ने एउटा कार्यविधि बनेको हुनाले उहाँको विद्यालय पाउन सक्नु भएन। भन्नुको मतलब प्राविधिक तहमा 3वटा छ भने पाएनन्, निमावि तहमा कम्तीमा 3वटा पुर्याउने र माध्यमिक तहमा 3वटा छ भने त्यो टिचर पाउन सक्नु भएन। यो कार्यविधि अनुसार हामीले वितरण गरेका हौँ। हस्, धन्यवाद।
पालिका अध्यक्षज्यूलाई जो स्वास्थ्य संस्थामा रहेको स्थायी कार्यालय सहयोगी सङ्ख्या 3 जना भन्नुभयो, जुन चाहिँ दरबन्दीभन्दा बाहिर छ भन्नुभयो, तिनीहरू चाहिँ कसरी र के को आधारमा राख्नुभयो? अनि अर्को क्वेसन चाहिँ यो हाम्रो जस वडा र पालिकामा त्यो दरबन्दीहरूमा धेरैमा अब रिक्तहरू रहेछ ऊ चाहिँ कोटाहरू चाहिँ, यिनीहरू चाहिँ त्यो पालिकाले राख्ने हो कि जस उता के अरे हाम्रो प्रदेश सरकारबाट हो? प्रदेश सरकारबाट हो भने चाहिँ किन त्यसको लागि गर्नु भएन, पहल गर्नु भएन, र पालिकाले हो भने चाहिँ किन अहिलेसम्म नराख्नु भएको भनेर त्यस प्रश्न पारिदिनु भएको भए।
धन्यवाद सर, प्रश्नका लागि धेरै धेरै धन्यवाद छ। यो अहिले के छ भन्दाखेरि यो कासहरू र ड्राइभरहरूको चाहिँ दरबन्दी स्वीकृत हुँदैन। पहिला पहिला चाहिँ पहिलाका कर्मचारी थिए त्यो स्वीकृत हुन्थ्यो होइन। अहिले कास र ड्राइभरहरू, पालेहरू, पिउहरूलाई चाहिँ के भन्छ करारमै राख्ने भन्ने छ, माथिबाट दरबन्दी स्वीकृत हुँदैन। जस्तो तपाईँले भन्नुभएको स्वास्थ्यका 3 जो भने नि मैले, ती 3 भनेका पुराना हुन् कि पुरानोदेखि नै खाइपाई आउनुभएको। अब उहाँको दरबन्दी उहाँ चाहिँ घर जानुभयो भने उहाँको ठाउँमा थाहै आउँदैन, अब करारै राख्ने हो पहिलो कुरा। त्यस्तै अर्को पनि त्यस्तै कुरा हो। र अर्को कुरा कसो छ भन्दाखेरि यो हाम्रो लोक के भन्छ निजामती सेवा ऐनले के भन्छ भन्दाखेरि प्राविधिक बाहेकको अन्य कर्मचारीहरू, प्रशासनको कर्मचारीहरूलाई चाहिँ पदपूर्ति गर्न हामीले करारमा मिल्दैन। त्यही भएर प्राविधिकहरू चाहिँ करारमा पदपूर्ति भएका छन्। जो वडा सचिवहरू छन् नि, वडा सचिवहरू चाहिँ हाम्रो लोकसेवामा माग भएकै छ, प्रत्येक वर्ष हामी माग गर्दैछौँ। अधिकृतको चाहिँ अहिलेसम्म खुलेकै छैन हाम्रो प्रदेश लोकसेवामा। र चौथो र पाँचौँको चाहिँ हाम्रो माग भएको छ, एकजना पोहोर साल एकजना पठाउनु भयो होइन। त्यस्तै गरी योपालि पनि सबै माग गरेको छु, मैले माग गरेको छु, पक्कै पनि अब पठाउँछन् होला भन्ने विश्वास गर्छु। धन्यवाद।
मेरो नाम धीरेन्द्र बोहरा, घर बोगटान फुड्सिल गाउँपालिका वडा नम्बर 7, यहीँ समार चौतारा हो। म चाहिँ यो अपाङ्ग भत्ता कार्ड दिँदाखेरि होइन कसरी दिनुहुन्छ? पार्टी हेरेर दिनुहुन्छ या व्यक्तिको अवस्था हेरेर दिनुहुन्छ? एक प्रश्न। यो चाहिँ सम्बन्धित शाखाको व्यक्तिले चाहिँ उत्तर दिनुहोला। र यसमा चाहिँ मेरो अर्को क्वेसन छ, तपाईँका कर्मचारी मित्रहरू काम गर्न अप्ठ्यारो भयो भनेर प्रशासनमा भन्छन् कि भन्दैनन्? फेसबुकको वालमा चाहिँ भरेर आउँछन् है। यो चाहिँ हाम्रो हाकिम साहबलाई चाहिँ यो क्वेसन चाहिँ अनिवार्य छ, किनभने तपाईँको पालिकाको केही कुराहरू तपाईँकै पालिकामा समाधान हुनु पऱ्यो कि त्यो बाहिर दुनियाँलाई देखाएर केही हुँदैन। अनि अर्को कुरा, यो कुरा चाहिँ यो एक वडामा कार्यरत कर्मचारीलाई गाउँका सम्पूर्ण व्यक्तिहरूले माइनोट सहित यसलाई निस्काउनुपर्छ भनेर निष्कासनको लागि माइनोट उठाउँछ है। एकजना कर्मचारीको दादागिरी भनौँ या तपाईँहरूको डर त्रास भनौँ, यसमा चाहिँ उहाँलाई तपाईँ बचाइराख्नु भएको छ क्या? कहिले पालिका ल्याउनुहुन्छ, कहिले कहीँ ल्याउनुहुन्छ? यो चाहिँ मेरो प्रश्न हो, यसको चाहिँ उत्तर दिनुहोला। अनि अर्को कुरा, यो सामाजिक भत्ता विवरण त्यो ब्याङ्किङ प्रणाली मार्फत भन्ने छ, यो चाहिँ मेरो प्रश्न भन्दा नि सुझावको लागि मात्रै।
यो चाहिँ हाम्रो वडाले र पालिकाले मिलेर प्रत्येक टोल टोलमा पहिलाको जसरी दिन मिल्छ कि मिल्दैन? किनभने कानाचोर धेरकामाण्डोको मान्छे यहाँ पुग्न होइन 500 1000 रुपियाँ गाडी भाडा तिरेर यहाँ आउँछ, एकचोटिको भत्ता लैजान्छ, 4000 भत्ता हुन्छ, 1000 आउन 1000 जान 4000 हुन्छ। उहाँदेखि यहाँ पुगुन्जेल र यहाँदेखि उहाँ जाउन्जेल बिमारी हुन्छ, 2000को औषधि गर्नमै ठिक्क हुन्छ। अनि उसले भत्ता पाएको के अर्थ भयो? खानको लागि पाउनु, बुढेसकालको सेवा सुविधा पाऊँ भनेर चाहिँ सरकारले भत्ता दिएको छ। त्यही भत्ता ल्याउन लैजान खर्च प्लस बिमारी भएर त्यही पैसाले औषधि गर्नुपर्ने बाध्यता छ। हस्, धन्यवाद।
नमस्कार। प्रश्नको लागि प्रश्नकर्ता सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यो अपाङ्ग परिचय पत्र वितरण कसरी हुन्छ भनेर प्रश्न गर्नुभएको छ। म यो अपाङ्ग परिचय वितरण कसरी हुन्छ भनेर प्रक्रियाको बारेमा जानकारी गराउँछु। अपाङ्ग परिचय पत्र वितरण गर्दाखेरि हामीले चाहिँ उहाँको शारीरिक अवस्था, मानसिक अवस्थालाई हेरेर हाम्रो चाहिँ 10 प्रकारको अपाङ्गता छ, त्यसमा गम्भीरताको हिसाबले चार प्रकारमा चाहिँ वर्गीकरण गरिन्छ। त्यसलाई चाहिँ पहिला चाहिँ उहाँको त्यो अवस्थालाई चाहिँ डक्टरको, मेडिकलको होइन, हाम्रो चाहिँ स्वास्थ्य संस्थाको सिफारिसमा र वडाको सिफारिसमा उहाँको चाहिँ आवश्यक कागजपत्रहरू पुरा भएको छ भने हामीले चाहिँ उहाँहरू स्वयं आफू यहाँ उपस्थित हुन सक्नुहुन्छ, उपस्थित हुनुभएको छ भने उहाँलाई हेरेर हामीले अवलोकन गरेर हाम्रो चाहिँ अपाङ्ग परिचय पत्र वितरण कार्यविधि 2075 छ, त्यसमा के के कस्तो व्यवस्था छ भनेर हजुरहरूले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी चाहिँ यो शाखाबाट चाहिँ उहाँलाई हेरेर त्यो यो मान्छेले चाहिँ यो परिचय पत्र पाउनुहुन्छ भनेर चाहिँ छुट्याउन सक्यो भने तुरुन्तै नै शाखाबाट चाहिँ परिचय पत्र तयार गरेर प्रमुख प्रशासकीय अधिकृतको चाहिँ साइनमा हामीले परिचय पत्र तयार गरेर उहाँहरूलाई वितरण गर्ने गरेका छौँ। अलिकति उहाँहरूको चाहिँ त्यो वर्गीकरण गर्नमा दुविधा भयो, उहाँहरू पनि सन्तुष्ट हुनु भएन। हामी चाहिँ यो परिचय पत्र चाहिँ हामीले योभन्दा अर्को चाहिँ पाउनुपर्छ भनेर दाबी गर्नुभयो भने त्यसलाई चाहिँ हामीले समन्वय समितिमा लैजान्छौँ। र समन्वय समितिमा हाम्रो चाहिँ उपाध्यक्षज्यू चाहिँ समन्वय समितिको संयोजक हुनुहुन्छ, उहाँ लगायत अहिले चाहिँ हामी 7 जनाको चाहिँ समन्वय समिति छ। त्यो समन्वय समितिबाट निर्णय गरेर हाम्रो कार्यविधि अनुसार उहाँको शारीरिक अवस्था, मानसिक अवस्था लगायत 10वटा जुन प्रकार छ त्यो अनुसारको हेरेर हामीले चाहिँ उहाँहरूलाई परिचय पत्र वितरण गर्ने गरेका छौँ। उहाँले भन्नुभएको छ राजनीतिक दल हेरेर, पार्टी हेरेर परिचय पत्र वितरण गरिन्छ कि भन्नुभएको छ। मैले अहिलेसम्म यस्तो गरेको चाहिँ मैले गरेको छैन। हजुरहरूलाई यस्तो लाग्छ भनेपछि त्यो फेरि पनि हेरफेर हुन्छ होइन। मैले पाउनुपर्ने चाहिँ परिचय पत्र यो थियो, तर पनि मैले पाएन, म यसमा सन्तुष्ट छैन भन्नुहुन्छ भने हजुरहरूले फेरि पनि वडाबाट सिफारिस ल्याएर परिचय पत्र हेरफेरको लागि यहाँ शाखामा निवेदन दिनुहोला। त्यसलाई हेरफेरको लागि कार्यपालिकाबाट हेरफेर हुन्छ, कार्यपालिकाबाट चाहिँ समन्वय समितिलाई सिफारिस हुन्छ, समन्वय समितिबाट फेरि शाखामा आएपछि त्यो अनुसारको पनि हामीले चाहिँ फेरि हेरफेर गरेर चाहिँ संशोधन गरेर उहाँहरूलाई दिन सक्छौँ। त्यसमा पनि हजुरहरूको चित्त बुझ्दैन भने हामीले गरेको निर्णयलाई लगेर त्यो फोटोकपीलाई लगेर हजुरहरूले चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लगेर मैले पाउनुपर्ने सुविधा यो थियो, तर पनि स्थानीय तहबाट मैले यो पाउन सकिनँ भनेर चाहिँ त्यहाँ उजुरी गर्नुभयो भने त्यहाँबाट मन्त्रालयबाट आएको निर्देशन अनुसार हामीले फेरि पनि त्यो परिचय पत्रलाई यहाँबाट गराएर चाहिँ दिन मिल्ने व्यवस्था छ। उहाँले भने जस्तो राजनीतिक उसमा चाहिँ परिचय पत्र वितरण भएको छैन।
जानकारी हुन्छ कि हुँदैन भन्ने किसिमको कुरा आयो। अब कुन विषयमा भन्नुभएको हो खासै बुझ्न सकिएन होइन। अब कर्मचारीहरूले कुनै अप्ठ्यारो भयो के भयो भने कार्यालय प्रमुखसँग नै सम्पर्क राख्नुपर्ने हुन्छ होइन। त्यसमा अब कुनै व्यक्तिगत कुराहरू, कुनै आफ्ना कुराहरू त मलाई जानकारी हुने कुरा भएन। अफिसियल रूपमा हुने कामहरूमा चाहिँ मेरो पूर्ण जिम्मेवारी हुन्छ। म के भन्छ सहयोग साथ के के गर्नुपर्ने हुन्छ होइन, मैले गर्नुपर्ने कुराहरू मैले गर्ने नै हो, गर्नु पनि पर्छ। धन्यवाद। अरू अरू के छ?
भत्ताका विषयमा।
ए कर्मचारीको यो दादागिरी भनेको कसो भन्दाखेरि यो कहिलेकाहीँ कहिलेकाहीँ भन्ने कुरा आयो होइन। अब के भयो भन्दाखेरि स्पष्ट कुरा के हो भने यो व्यवस्थापन समितिको निर्णयबाट एकजना कर्मचारीहरू सर्व के अरे त्यहाँबाट हटाइपाउँ भन्ने किसिमको एउटा कुरा आइसकेपछि मैले कार्यपालिकामा राखेँ कुरा। कार्यपालिकामा कुरा राखिसकेपछि उहाँलाई चाहिँ त्यहाँबाट सरुवा गरेर अन्यत्र नै के भन्छ सरुवा गर्ने भन्ने निर्णय भएको हुनाले कार्यपालिकाको निर्णयलाई मैले कार्यान्वयन गरेको हो। त्यसपछि हिजोको निर्णय, हिजो पनि एउटा निर्णय भएको छ, त्यो ठाउँबाट पनि त्यस्तै कुरा आइसकेपछि हिजो चाहिँ अब ती कर्मचारीहरूको चाहिँ म्याद थप भएको छैन होइन। यसमा के छ भन्दाखेरि केही कुरा सहुलियत जस्तो खासमा के हुन्छ भन्दाखेरि जुनसुकै पनि भत्ता बुझ्ने मान्छेले बैङ्कमा आएर नै बुझ्नुपर्छ भन्ने हो खास नियम। तर हामीले चाहिँ सिफारिसका आधारमा भत्तालाई चाहिँ बैङ्कबाट उपलब्ध गराउने गरेका छौँ। यो चाहिँ सुविधा नै हो एउटा कुरा होइन। अब घर घर गएर दिन सक्नु त राम्रो हो होइन। हामीले एकचोटि ट्राई पनि गऱ्यौँ। अब त्यो चाहिँ के भन्छ बैङ्कहरूसँग पनि समन्वय गरेर हामीले गर्नुपर्ने हुन्छ होइन। अब सरले बैङ्क सरले पनि अब बिएम सरले पनि भन्न सक्नुहुन्छ त्यसमा। अब हामीले चाहिँ जस्तो एकचोटि मात्रै हुँदैन, प्रत्येकचोटि गर्नुपर्ने हुन्छ। जस्तो 3 महिनामा एकचोटि भयो, 3 महिना फेरि 3 महिनामा फेरि त्यसरी गर्नुपर्ने हुनाले अब उहाँले पनि कतिको भ्याउन सक्नुहुन्छ होइन। त्यो कुरा उहाँको पनि छ। हामीले हाम्रोबाट सकिन्छ नसकिने भन्ने होइन। सुझावको लागि धन्यवाद छ।
हाम्रो सामाजिक सुरक्षा भत्ताको चाहिँ खासमा के छ भने हाम्रो जो वृद्धहरू हुनुहुन्छ नि तिनीहरूको चाहिँ हामीले वडाबाट सिफारिस ल्याउँछौँ र वडाबाट नाता प्रमाणित ल्याउँछौँ र स्वास्थ्यको सिफारिस। यदि स्वास्थ्यको सिफारिसमा खुलाएको हुनुपर्छ, ऊ कस्तो वृद्ध हो, हिँड्न नसक्ने हो कि अपाङ्ग हो कि, त्यो त्यहाँमा खुलायो भने हामीले चाहिँ उसको हस्ताक्षर चाहिँ हामीले उसको इच्छाको व्यक्तिको नाममा चाहिँ गराउँछौँ। उसले सम्बन्धित वडाबाट सिफारिस ल्याइसकेपछि हाम्रो सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखामा ल्याउनुपर्छ र हामीले यहाँबाट हाम्रो हाकिम सरलाई तोक लगाएर हामीले चाहिँ त्यो व्यक्तिको हस्ताक्षर चल्ने गरी चाहिँ हामीले सामाजिक सुरक्षा उसले इच्छाको व्यक्तिलाई चाहिँ दिनुपर्छ भनेर हामीले ब्याङ्कलाई चाहिँ सिफारिस गर्छौँ। त्यही आधारमा चाहिँ ब्याङ्कले चाहिँ सिफारिस गरिरहेको छ। र अर्को कुरा के छ भने जति पनि हाम्रो धेरकामण्डो भयो, हाम्रो टाढाको अनि यता कानाचोर भयो, हाम्रो 2 नम्बरको किपला भयो, अनि गगुडाको पलाडीदेखि अलि पारीको जुन एरिया छ त्यहाँको मान्छेहरू कस्तो छ भने हामीले वडा अध्यक्षलाई पनि हामीले बार बार भनिरहेको हुन्छौँ, तपाईँहरूले यदि ती वृद्धहरू जति पनि यकिन गर्नुहोस् वडामा कति छ हाम्रो ज्येष्ठ नागरिक भत्ता पाउने, तिनीहरूको एकमुष्ट विवरण ल्याएर तपाईँहरूले वडाबाट सिफारिस ल्याएर पञ्जीकरण शाखामा ल्याउनुहोस्। यदि हामीले त्यहाँबाट सिफारिस गऱ्यो भने यो व्यक्तिको वडा अध्यक्षले यसो यसो प्रक्रिया गरेर हाम्रो यहाँ शाखामा ल्याउनुहुन्छ र शाखाबाट हामीले त्यो व्यक्तिको एकमुष्ट पैसा चाहिँ हामीले वडा अध्यक्षको रहबरमा चाहिँ हामीले ब्याङ्कलाई हस्तान्तरण गरिदिन हुन भनेर हामीले ब्याङ्कलाई पत्र लेख्छौँ र ब्याङ्कले त्यही किसिमले चाहिँ जति पनि वडा अध्यक्षले हाम्रो त्यहाँबाट यकिन गरेर ल्याउनु भएको हुन्छ त्यही आधारमा चाहिँ हामीले भत्ता वितरण गर्न सकेका हुन्छौँ। र अर्को के छ भने हाम्रो पालिकामा पनि हामी 2 जना कर्मचारी पञ्जीकरण शाखामा र हाम्रो ब्याङ्कमा पनि स्टाफ कम भएको हुनाले हाम्रो सातै वडामा हामीले त्यो घुम्ती शिविर गरेर भ्याउन नसक्ने अवस्था दुर्गम छ। हामीले घुम्ती शिविर गयो भने हामीले दुइटैजनाले जानुपर्ने, ब्याङ्कबाट पनि जानुपर्ने हुनाले हाम्रो शाखा पनि बन्द हुनुपर्ने। हामी फेरि घुम्ती शिविर लगेर हामीले 3 नम्बरमा गयौँ, फेरि 2 नम्बरको मान्छे शाखामा आइदियो भने उसको पनि हामीले त्यहाँ अवस्थालाई हेरेर त्यो चाहिँ हामीलाई ब्याङ्क र हाम्रो समन्वय के कसरी गर्न सकिन्छ भन्ने कुराहरू गर्न सकिन्छ। धन्यवाद।
मेरो नाम परेश विष्ट, म चाहिँ शाखा प्रबन्धक ग्लोबल आइएम ब्याङ्क बोगटान शाखाको। अघि धीरेनजीले भन्नुभयो जस्तो हामीले एउटा पाइलट फेजमा गरेका थियौँ कि वडा वडामा गएर बाँड्यौँ, 7 वडामा गरेर बाँड्यौँ। 1 नम्बर वडामा 19-20 जना जति आए, 2 नम्बरमा 2 जना मान्छे मात्र, अनि 3 नम्बरमा 10-11, अनि सबैभन्दा बढी चाहिँ 6 नम्बरमा आएका थिए मान्छेहरू। अनि अहिले त्यो खर्चिलो भयो, अनि मान्छेहरू वडामा जाँदाखेरि पनि नआइदिने भयो क्या। अनि त्यसपछि अब त्यो पनि हुँदैन भनेर हामीले एउटा उ ल्यायौँ, यो पोस्ट मसिन। अनि नेटवर्कै टिपेन, एनसेललाई पनि सपोर्ट गरेन, अनि उसलाई पनि सपोर्ट गरेन। अनि त्यसपछि हामीले अनि सल्लाह गऱ्यौँ के गर्ने कसरी जाने भन्दाखेरि, अनि अति विरुद्ध छ मान्छे आउन सक्दैन भनेपछि उहाँले अघि भन्नुभयो जस्तो उसको घर पर एकाग्र परिवारको छोरा छोरी अथवा बुहारी जो हुनुहुन्छ बुढो मान्छेले आउनै पर्दैन, सिफारिस गरिदिने वडा अध्यक्षज्यूले, अनि उहाँहरूले हामीलाई सिफारिस गर्दैन, उसको सिग्नेचर चलाउने बनाउँछौँ। अनि उहाँहरूले अहिले चाहिँ त्यही प्रविधिबाट नै सबैले लगिरहेको छ। त्यसले गर्दा अनि हाम्रो यो कार्यविधिमा के छ भनेपछि हामी कार्यविधिले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न नहुने हो। कार्यविधिमा चाहिँ 90 वर्षभन्दा माथिको र अपाङ्ग अशक्तहरूलाई मात्र उहाँको घरमा गएर दिने हो भने, अनि 90 वर्षभन्दा माथिको हाम्रा बुढापाका मान्छेहरू कोही छँदै छैन। हो, त्यसले गर्दा हो। त्यही पनि अहिले चाहिँ पहिलाको भन्दा अहिले हामीले सहजै छ, त्यो उहाँहरूको छोराछोरी आयो भने सजिलैसँग भइहाल्छ।
प्रश्नकर्तालाई न्याय समितिमा किन मुद्दाहरू आउँदैनन् भन्ने विषयमा चाहिँ क्वेसन राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पनि चिन्तित हौँ यो विषयमा। महिलाका मुद्दा हुन् या पुरुषका मुद्दाहरू हुन्, पर्याप्त मात्रामा आउनुपर्ने हो। न्याय समितिमा, मेलमिलाप समितिमा जति आउनुपर्ने हो त्यति आएको अवस्था छैन र पहिलाको तुलनामा चाहिँ अहिले धेरै आयो जस्तो पनि लाग्छ। र अहिले गत वर्ष चाहिँ हामीले 80मै पनि 8वटा मुद्दा चाहिँ आएर हामीले त्यसलाई फर्च्युट पनि गरेका छौँ। र अहिले अब हामीलाई यो काम गर्दै जाँदाखेरि कता कता महसुस र हामीले पनि अनुभव गरे अनुसार अब हाम्रो बोगटान फुर्सिल गाउँपालिका मात्रै होइन, सबै स्थानीय तहमा चाहिँ अलिकति यो मेलमिलाप समिति र न्याय समिति सम्बन्धी जनचेतना चाहिँ अलिकति चेतनाको कमी हो कि जस्तो महसुस मैले पनि गरेकी छु। र यसलाई अब चेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम पनि चलाउनु पर्यो कि भनेर हामीले एउटा अनुभव गर्दै गर्दाखेरि सबै वडामा, प्रत्येक वडामा गएर एउटा घुम्ती शिविर जस्तै जनचेतनामूलक कार्यक्रम गर्ने र होर्डिङ बोर्डहरू जति सक्दो प्रचार प्रसार गरेर र आज न्याय समिति भनेको के हो, मेलमिलाप समिति भनेको के हो र यी मेलमिलाप समितिले के कस्ता मुद्दाहरू हेर्छ र न्याय समितिले के कस्ता मुद्दाहरू हेर्छ भन्ने विषयमा चाहिँ छर्लङ्ग तरिकाले त्यहाँको जनसमुदाय मेलमिलाप समितिलाई त हामीले प्रत्येक वर्ष पुनर्ताजगी तालिम र 8 दिने पनि तालिम चाहिँ पर्याप्त मात्रामा दिइसकेको अवस्था हो। र यसलाई अझै प्रभावकारी बनाउनका लागि चाहिँ हामी जनचेतनामूलक कार्यक्रम गर्ने भनेर प्रत्येक वडालाई चाहिँ हामीले यसरी यसपालिको आर्थिक वर्षमा चाहिँ बजेट पनि छुट्याएका छौँ र यो प्रयासमा छौँ। कता कता अब यो चेतनाकै कमी हो कि जस्तो लाग्छ र यसमा साथ सपोर्ट तपाईँहरूको पनि भइदिनुपर्छ। आज तमाम दिदीबहिनीहरू एउटा तपाईँहरूको पेलिएर बसेका छन्, कतिपय न्यायमा परेका छन्, अन्यायमा परेका छन्। यिनलाई पनि अलि माथि उठाउनका लागि हामी कतिपय जान्ने मान्ने मान्छेहरूले पनि गाउँपालिका जानु हुँदैन, वडामा जानु हुँदैन कि त्यहाँ पुग्यो भने धेरै मान्छेहरूले थाहा पाइहाल्छ कि भन्ने जस्ता जुन प्रवृत्तिहरू छ, हाम्रो सोच छ, त्यसलाई अवश्य चेन्ज गर्नुपर्छ कि भन्ने जस्तो पनि हामीले अब अलिकति अनुभव पनि त्यो पनि गरेका छौँ। हेर्नुहोस्, यसमा चाहिँ सबैको, तपाईँ हामी सबैको हातेमालो भयो भने यसलाई पनि सुधारेर अझै हामी भोलि जिल्लातिर जानुपर्ने, चौकीतिर जानुपर्ने अवस्था देखिँदैन कि भन्ने पनि हो। यसलाई अब यो के अरे न्याय समितिलाई चाहिँ पहिलाको तुलनामा चाहिँ एकदमै परिवर्तन चाहिँ भएको छ जस्तो मैले महसुस गरेको छु। यसलाई चाहिँ अलिकति हामीले नम्बरको हिसाबमा पनि एकदमै राम्रो नम्बर पनि हामीले न्याय समितिमा पाएका पनि छौँ लिजाको उसमा। धन्यवाद।
मेरो नाम पार्वती नेपाली होइन, मेरो प्रश्न अध्यक्षज्यूलाई हो। किनभने अस्ति हाम्रो रोड काट्टा काट्टा कम्तीमा पनि हामी 10 वर्ष 11 वर्ष भइसक्यो होइन। अहिले पनि अब किनभने चाहिँ कि त्यो राखेपछि पुरै राख्नु पर्यो। हामी लगभग 27 जना छौँ। अहिले पैसा मैले के सुने भने चैतसम्ममा ल्याएछौँ। अब किन अरू दाजुभाइ भने पहिला त्यसो भनिदिए भइदिए त कोही इन्डिया यताउता पनि जान्छ नि। अब कम्तीमा चैतसम्म त त्यो पैसा पुग्यो, अब पैसा छैन भन्ने कुरा मैले सुनेको छु। यो उत्तर अध्यक्षजीले भनिदिनुपर्छ।
पुरानो हाम्रो कार्यकर्ता पार्वतीजीलाई अब तपाईँलाई के छ भने उत्तर यसको होइन, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा क्या, 11 वर्षसम्म जो काम गर्नुभयो त्यो काम गरेकै आधारमा हामीले पनि 7 वर्षसम्म तपाईँहरूलाई कायम राखेका छौँ। यो किन यसपालि पैसा कम राखियो भन्दा बाटो त अब ठेक्का लाग्छ, ठेक्का लाग्यो भने त्यहाँ सरकारले डबल काम नगर भन्छ, फेरि बेरोजो निकालिदिन्छ तपाईँहरूकै नाममा। हामी त तपाईँहरूलाई 10 वर्ष आफ्नो कार्यकाल अझ 2 वर्ष त्यो बाँकी दुईवटा बजेट आउन 10 वर्ष के अरे यो भन्छ नि 10 वर्ष तपाईँहरूलाई जागिरी खुवाएर यसमा अनि बाँकी आउनेले अब राख्थ्यो राख्दैन थियो होला होइन, त्यो त सबैले हटायो। हेर्नुहोस्, साइलले हटायो त्यति बेला, केआई सिंहले हटायो, जोराइलले हटायो, तर बोगटान फुर्सिल गाउँपालिकाले राख्यो कि त्यो तपाईँहरूकै पिँढ मार्का बुझेर राखेको त्यति बेला। तर अहिले के छ भने बाध्यता, जब ठेक्का भयो भने त्यहाँ राख्न मिल्दैन, अनि नराख्न मिल्ने भएपछि अब बजेट पनि हामीले कम राख्यौँ र चैतसम्म भनेर हामीले कार्यपालिकाले हिजो सल्लाह गरेर निर्णय गरेका छौँ। हस्, धन्यवाद।
चाहिँ यो भुक्तानी चाहिँ अगाडि भइसक्यो, काम चाहिँ ढिला कसरी भयो असारभन्दा पछि? एउटा चाहिँ कोल्ड स्टोर भयो, एउटा चाहिँ यो शहीद पार्क भयो, एउटा यो सुगाटीको त्यो मन्दिरमा पनि काम भयो, अनि सडक बोर्डको पैसा पनि त्यस्तै हुन्छ र भुक्तानी चाहिँ असार मसान्त भयो, काम चाहिँ अहिले कसरी भुक्तानी गरिरहेछन्? अनि उनी किन भेदभाव गरे हो कि डिफ्रेन्सिएसन किन गरेको हो? ऊ व्यक्तिगत गरिब हुनार हो कि यिनीहरू अलि हुनार हो कि बोल्ने मान्छे हुनार हो कि उतिखेर उसले उ गर्ने अहिले चाहिँ भुक्तानी कसरी भयो भन्ने कुरा हो कि अहिले चाहिँ पैसा निकालिरहेछन् सडक बोर्डका, त्यो गया आर्थिक वर्षको कसरी भयो? त्यो खेमदाइले पनि भन्नु पर्यो, उहाँ पनि अलि चल्दो फुल्दो नेता हुन् होइन। त्यही भएर त्यो 2 नम्बर वडाको पनि पहुँचवालै मान्छे भएर हो कि यो पैसा भुक्तानी गरेको, अनि काम चाहिँ किन यो ढिलो भएको, त्यो चाहिँ प्रश्न गरेको होइन। अनि वडा नम्बर 7 का हाम्रा वडाज्यूले पनि गत आर्थिक वर्ष नै भनेको प्रश्न गरेको चाहिँ यो हाम्रो टुणाघाट हाइड्रो पावरको सार्वजनिक सुनाइ चाहिँ धेरै भइसक्यो होइन। अतियारमा पनि आएर टोली आएर गइसकेको छ।
होइन। उतिखेर पनि हामीहरू गएर नै अब यस्तो यस्तो हो भनेर मात्र उ भएको हो। अझ त्यो सार्वजनिक सुनाइ चाहिँ अझ अर्को वर्ष सार्वजनिक सुनाइका बेला पनि यही प्रश्न दोहोऱ्याउनु पर्ने हो कि? हुन त हजुरले चिठी काट्नु भयो, त्यो पनि मलाई थाहा छ, तर पनि किन त्यो चाहिँ उपलब्ध भएन कि? किन टेरेन कि वडा अध्यक्षले, वडा अध्यक्ष भने ठुला यो समितिका अध्यक्ष बन्ने कि जस्तो लागिरहेको छ मलाई होइन। यो चाहिँ प्रश्न पर्ने।
सर अब यसो छ, यो के भुक्तानीको कुराहरू त जो तपाईँले गर्नुभयो होइन, भुक्तानी गर्दाखेरि प्राविधिक काम प्राविधिकले बिल उठाउँछ, अनुगमन समितिले अनुगमन गर्छ, अन्त्यमा हाकिमलाई आउँछ त्यो होइन। अब काम सम्पन्न भइसकेको रिपोर्ट आइसकेपछि भुक्तानी गर्ने हो। मेन कुरा काम भएको छ कि छैन भन्ने हेर्ने हो। काम भएको छ भने त्यो भुक्तानी गर्नुपर्छ जुनसुकै ठाउँको पनि। र मैले चाहिँ पछि काम भयो अहिले काम भयो भन्ने कुरा मलाई जानकारी भएन। काम भएको बिल भरपाई उठिसकेपछि भुक्तानी गर्नुपर्ने हुन्छ जसले पनि जुनसुकै ठाउँको पनि। धन्यवाद।
धन्यवाद हाम्रो प्रश्नकर्तालाई। यो अनुगमन समितिले चाहिँ हामीले जति काम भए अनुसारको मात्रै चाहिँ बिल उठाउनका लागि पनि अनुरोध गर्छौँ र त्यही अनुसारको सिग्नेचर पनि गर्छौँ। र त्यो भवन बनिसकेको सबै कुरा भइसकेको भनेर हामीले त्यसरी भुक्तानी गरेका छैनौँ। त्यति बेला पानी पर्यो, बर्खा भयो, गाडी बाटो गएन भनेर उहाँहरूले मेटेरियलको चाहिँ हामीले भुक्तानी गरेको हो। मेटेरियलको भुक्तानी गरिसकेपछि बनाउने कुराहरू त अब अगाडि पछाडि जसले जति बेला बनाउँदा पनि त भयो भन्ने एउटा कुरा पनि हो र समयमै बनाउनु पर्छ, त्यसमा तपाईँहरूले पनि खबरदारिता गर्नुपर्छ एउटा कुरा। र त्यसमा भवनै भइसकेको भनेर त्यसरी चाहिँ भुक्तानी भएको होइन, हामीले सामानको चाहिँ भुक्तानी गरिएको हो।
बोर्डको चाहिँ मङ्सिर मसान्तसम्म त्यसको म्याद हुने रहेछ। हाम्रो पैसा कहिले आयो भन्दाखेरि साउनको 4 गते पैसा आएछ कि। त्यो के छ भन्दाखेरि मङ्सिरसम्म त्यसको म्याद हुन्छ। मङ्सिरसम्म चाहिँ हामीले त्यसको पेस्की फर्चर गर्नु सक्नुपर्ने हुन्छ। त्यही भएर यो सडक बोर्डको भनेको हाम्रो यो के भन्छ पालिकाको सञ्चित कोषमा भन्दा पनि त्यसको अर्को कोषमा आउँछ कि, अर्को कोषमा आउने भएकोले त्यसको सिस्टम फरक छ। मङ्सिरसम्म त्यसको म्याद हुन्छ। त्यही भएर त्यो भुक्तानी अहिले पनि पछि गरिरहेको त्यही भएर हो। धन्यवाद।
प्रकाश बोहरा, घर चाहिँ गराजो हो, 2 नम्बर वडा। योभन्दा अगाडिको चाहिँ बजेट चाहिँ जो केदारको त्यो केन्द्रबाट आएको थियो, त्यसमा चाहिँ अब टिन र सबै सामानहरू पुगिसकेको थियो। टिन चाहिँ त्यो बर्खा लागेर रन्तोला रोकिएको थियो। अनि त्यहाँ उपाध्यक्षको मैले गणेश सरलाई लगेर गएँ। गणेश सर म जिम्मेवारी छु, मैले चाहिँ ल्याइसकेको छु टिन भनेर गणेश सरले भनेको थियो। हो त्यसको बावजुद पनि चाहिँ उहाँले म मान्दै मान्दैन, सामान त दिपाइल छ, धनगढी छ, यस्तो हुँदैन भनेर भनेको थियो। र आज चाहिँ भाइले भने कि यहाँ त सामानको बिल अगाडि उठाए, यो पक्ष कस्तो हो, यो विपक्ष हो, यसको उत्तर उपाध्यक्षले दिएर राम्रो हुन्छ।
यो अब कस्तो हुन्छ भने हामीले स्थलगत अनुगमन गर्ने हो। कुन ठाउँमा योजनाको एस्टिमेट बनेको छ त्यही ठाउँमा गएर सामान आएको छ या भवन बनेको छ त्यसलाई हेरिने हो। अब कसैको दिपाइलमा रोकिएला, कसैको रन्तोला रोकिएला, त्यहाँ जाने त अनुगमन समितिले। रन्तोलामा रोकिएको कुरालाई त हामीले कसरी मान्ने त? यो कुराहरूलाई त तपाईँहरूले अलिकति बुझ्ने मान्छेले पनि बुझिदिनु पर्ने कुरा हुन्छ। रन्तोलामा रोकिएको कुराहरूलाई हामीले यहाँ चाहिँ मानिने कुरा हुँदैन, यसमा दुःख मान्ने कुरा पनि हुँदैन। हेर्नुहोस्, आज एउटा शहीद पार्कको कुरा हामीले त्यहीँ गएर स्थलगत अनुगमन गऱ्यौँ, सामान सबै भेट्यौँ। त्यहाँ भेटिसकेपछि सामानको मूल्य अनुसारको चाहिँ अनुगमन गरेर हामीले भुक्तानी गरिएको हो। अब रन्तोला, धनगढी, डडेलधुरा त्यहाँ रोकिएको सामानको कसरी भुक्तानी गर्ने, यो कुराहरू गर्न सकिँदैन। तपाईँहरूले अब यसलाई कसरी बुझ्नुहुन्छ, योमा चाहिँ गर्न सकिँदैन। धन्यवाद।
हाम्रो प्रश्नकर्ता गोपाल धामीजीलाई अब यो चमाचोत्राका सामुदायिक सामुदायिक संस्थाका लागि मैले पटक पटक प्रचार गरेँ र मेरो अस्ति वडाको सार्वजनिक सुनवाईमा पनि तपाईँहरूले त्यो प्रश्न राख्नुभयो, जवाब पनि दिएँ मैले। अब एउटा विकल्प छ मसँग, अझै मैले पत्ता गर्छु। यद्यपि त्यो हुन सकेन भने यहाँको स्थानीय राजनीतिक दल, समाजसेवी, युवाहरू तपाईँहरू सबै बसेर हाम्रो वडा कार्यालय, वडा समितिका पदाधिकारी बसेर एउटा प्लान बनाऊ, यसलाई कसरी जाँदा सहज हुन्छ र यो निकास कसरी आउँछ त्यो विषयमा तपाईँ हामीले सबै लागेर त्यो निकास दिने कुरा हो र त्यसलाई सही ठाउँमा ल्याउने कुरा हो। त्यो भए हुनाले हामी लागौँ त्यसलाई। मैले पनि अब केही दिनपछि फेरि पत्रचार गर्छौँ। तपाईँले दुई तिनवटा पत्रको एउटा सुनाइ गर्नु भएन, अझै म पत्रकार उहाँहरूलाई जानकारी गराउँछु। त्यो यदि हुन सकेन भने त्यो रिक्स तपाईँ सबै लिनुपर्ने हुन्छ। एउटा वडाको अध्यक्षको नाताले मैले पनि लिनुपर्ने छ, त्यो मेरो पनि जिम्मेवारी हो र मैले सल्लाह लिन्छु, म कसरी जाँदा अगाडि हुन्छ त भन्ने कुराको सल्लाह लिएर त्यसको लागि के हुन्छ, कानुनी उपचार के हुन्छ, के गर्नुपर्छ, तपाईँहरूको सुझावबाटलाई अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
गोपाल भाइलाई
क्वेसन सोध्नु भएको छ। यो सडक बोर्डको विषयमा पनि कुरा उठाउनु भएको छ। यो सडक बोर्ड म दुईतिर पर्थेँ। सिमचोर चमरा चौतरा सडक बोर्डको लागि छुट्टै बजेट आएको थियो, सिमचोर केदारखाडा कानाचोरको लागि छुट्टै बजेट आएको थियो। यतापट्टिको तपाईँको समिति गठन गर्ने क्रममा पनि मैले समावेश हुनुपर्ने र त्यो तपाईँको समिति मैले तपाईँको चिठी काटेर मेरो आयोजनामा 7 नम्बरको अध्यक्षज्यूको अध्यक्षतामा सिमचोर 1 नम्बर वडामा हामीले तपाईँको गठन गऱ्यौँ। र तपाईँको उतापट्टि 2 र 3 को गर्ने क्रममा मेरो एउटा मिटिङ परेको हुनाले मैले पुनः तालिममा जानुपर्ने दिपायल गएँ। त्यतिखेर तपाईँको समिति गठन हुन सकेन। त्योभन्दा पछाडि चाहिँ समिति गठन गर्ने क्रममा 2 नम्बर र 3 नम्बरका अध्यक्षज्यूहरूले मलाई खबर नगरिकन उहाँहरूले समिति गठन गर्नुभएको हो, त्यो कुरा मलाई जानकारी भएन। र तपाईँको मैले त्यो सिफारिस दिने कुराहरूमा पनि मलाई तपाईँको खबर छैन, म दिँदैन भन्ने कुराहरूले मैले उहाँहरूलाई सिफारिस गरेन। लास्ट अनुगमन गरिदिनु पऱ्यो, तपाईँले त्यति त गरिदिनु पऱ्यो भन्ने कुराहरू भइसकेपछि उपाध्यक्षज्यूको संयुक्त तपाईँको अनुगमनमा हामीहरू काम हेर्नको लागि गयौँ र हाम्रो सिफारिसको आवश्यकता हुन्थेन र काम धेरै पूर्ण रूपमा भएको थिएन। तपाईँको लगभग 25% काम भएको थियो र भुक्तानी कसरी के भयो भन्ने कुराहरू आज मैले पनि आज थाहा पाएँ यहाँ सार्वजनिक सुनाइमा कसरी तपाईँको भुक्तानी भएको छ भन्ने कुराहरू त्यो थाहा भएन, त्यस्तो भएको छ। र अरू कुराहरू जसै सार्वजनिक सुनाइमा तपाईँको जसरी जवाब दिनु पर्थ्यो सबै साथीहरूले जवाब दिनुभएको छ भन्ने कुराहरू छ। धन्यवाद।
मेरो नाम चाहिँ महेश बम, घर चाहिँ बोक्टान 7 पर्छ। यसो सार्वजनिक सुनाइमा नआउने मन थियो, आएँ होइन। केही सोध्ने मन लागेको थिएन, त्यो पनि सोधेँ। फेरि कस्तो हुन्छ भने यो रोपाइ गयो भने पाङ्गु लागेन भने चाहिँ अरूले पनि बेइज्जती गर्छ होइन। यहाँ पनि केही सोधेन भने फेरि समाजमा जानुपर्छ, कहिलेकाहीँ अग्रज भएर काम गरिरहेको जस्तो लाग्छ आफूलाई। त्यही भएर सबैले चाहिँ यो कहीँ पैसा खाएर यसले बोल्न बन्द गर्यो कि भन्ने पनि अफवाह फैलिन्छ। त्यसका लागि पनि मैले केही कुरा सोध्नु पऱ्यो जस्तो लागेर सोधिरहेको छु। किनभने म जवाफुसँग धेरै अपेक्षा गर्दिनँ। किन गर्दिनँ भने म अघिल्लो वर्ष पनि केही क्वेसन सोधेको थिएँ, कसैले बङ्गाएर बुझ्नुभयो, कसैले त्यसलाई सोझो तरिकाले बुझ्नुभयो होइन, त्यसलाई सकारात्मक बुझ्नु भएन। अहिले पनि तपाईँले दिने जवाबप्रति मेरो कुनै पनि त्यस्तो शुभेच्छा पनि छैन। त्यसप्रति राम्रो हुन्छ भन्ने कुरामा म अहिले पनि विश्वस्त छैन। किनभने कुनै समय चाहिँ म यो ठाउँमा गरे के हुन्न भनेर आएको मान्छे हो होइन, अहिले गरे के हुँदैन भन्ने मान्छे हो क्या। अघि अध्यक्षज्यूले भन्नुभयो कार्यपालिकाबाट निर्णय भएर छ क्या, यो वर्षको चाहिँ स्वरोजगारका लागि रोडमा चाहिँ खटाउने मान्छेका लागि कार्यपालिकाले निर्णय गरिरहेको छ कि चैतपछि काम नगर्ने भनेर रहेछ क्या, सुन्यो। अनि तपाईँहरू भन्नुहुन्छ यहाँ ठाउँमा मान्छेलाई रोजगार दिन सकेन भने डोजरका लागि काम गर्नका लागि 2 करोड छुट्याउन सकिन्छ। अनि जब तिनी मान्छे जो चाहिँ हेर्नु न त्यो कति विपन्न मान्छे छन्, कति गरिब छन् त्यहाँभित्र, त्यो रोजीरोटी गरिरहेका मान्छेहरूका लागि तपाईँले 2 महिना होइन, तपाईँको कहाँसम्म छ टेन्डर भएको, कोलाखानसम्म भएको छ, त्यहाँदेखि यतातिर काम गर्न तपाईँले कसरी छुट भयो त्यो कुरा, कसरी बुझ्नुहुन्छ त्यो कुरा? यसरी बङ्ग्याउने काम नगर्नुहोस्। एउटा कुरा त्यसलाई बङ्गाउने काम नगर्नुहोस्। तपाईँले अब त्यो गर्नुभयो, तपाईँ गर्नुहुन्छ, तपाईँ इच्छा लागेको कुरा गर्नुहुन्छ, त्यसलाई कसैले टारे पनि टार्दैन, टार्न पनि सकिँदैन। त्यो कुरा हामीलाई थाहा छ, किनभने तपाईँको बहुमत हुन्छ, तपाईँको नेतृत्व गर्नुभएको छ, तपाईँको नेतृत्वमा राम्रो भयो भने सबैले राम्रो कुरा गर्ने हो, राम्रो भएन भने राम्रो कुरा गर्ने होइन। किनभने म केही समय अगाडि चाहिँ म अहिले अध्यक्ष भएको स्कुलमा चाहिँ अध्यक्ष जानुभएको थियो, उपाध्यक्ष जानुभएको थियो। त्यहाँ गएर तपाईँले यो वर्ष चाहिँ रिजल्ट राम्रो गर्नुभयो, तपाईँ खटिनुभयो होइन, तपाईँका लागि हामी चाहिँ खुसी भयौँ, तपाईँका लागि हामी के गर्न सक्छौँ गर्नु भन्नुभयो। तैँले पनि अहिले म आशैमै मर्दैछु क्या। मैले अहिले सोचेँ त्यो अब कस्तो भने म अध्यक्ष पनि कस्तो तरिकाले भएँ होइन, त्यसको व्याख्या गरेर मलाई ऊ पनि छैन। म अहिले पनि पीडामा छु क्या, मैले गल्ती गरेँ भन्ने महसुस भइरहेछ क्या। म गाउँ बसेर गल्ती गरेँ मैले महसुस भइरहेछ। तपाईँ त्यो स्कुल अध्यक्ष मात्र होइन, गाउँ बसेर मात्रै छु। सबैका वडा अध्यक्षका छोराहरू धनगढी पनि आज 1 नम्बरको वडा अध्यक्षको छोराहरू चाहिँ दिपाल पढ्ने, 5 नम्बरको वडा अध्यक्षको छोराछोरीहरू चाहिँ अब धनगढी पढ्ने, वडा गाउँपालिका अध्यक्षको चेला चाहिँ धनगढी पढ्ने, यहाँको स्कुल बन्छन्, कहिले बनाउँछ स्कुल? तपाईँ हिम्मत भए म च्यालेन्ज दिन्छु तपाईँलाई, तपाईँहरू हिम्मत भए आफ्नो ठाउँमा आफ्ना छोराछोरीलाई पढाएर देखाउनुहोस् क्या। हिम्मत भए मैले पढाएर देखाएको छु। जुन दिन म त्यो अध्यक्ष चाहिँ त्यहाँबाट निस्किन्छु नि, त्यो दिन म आफ्नो छोरोमा लाग्छु। यो ठाउँमा बन्दैन भन्ने कुरामा म विश्वस्त भइसकेको छु क्या। त्यो टिम चुन्छ, आजसम्म स्कुल छ, आजसम्म स्कुल छ, आजसम्म भएको स्कुलमा 10वटा कोठा 11 कोठा चाहिन्छन्। अहिले म 7वटा कोठामा 7वटा कोठा भएको स्कुलमा स्कुल पढाउँदैछु, कस्तो होला? त्यसमा बजेट पुगेन, मन्दिरमा बजेट पुग्छ, त्यसमा बजेट पुग्दैन। तपाईँहरू के गर्नुहुन्छ हामीलाई थाहा छ क्या। मैले त्यो स्कुल भवन बनाउनुमा 1 रुपियाँ पनि खाएन, 1 रुपियाँ कसैलाई खान पनि दिएन क्या। त्यसको दुष्प्रचार चाहिँ अहिले भोग्दैछु क्या म, त्यसको सजाय भोग्दैछु। मलाई त्यो अनुभूति भएको छ क्या। मलाई चाहिएको छैन तपाईँसँग। अब तपाईँ गए के हुन्छ, तपाईँ भएसम्म के हुन्न भन्ने पक्षमा छु क्या। मलाई चाहिएको छैन कि यो गाउँप्रति।
हामी तपाईँहरू युवा गइरहेछन्, मान्छे गइरहेछन्। अघि एकजनाले प्रश्नकर्ताले गर्नुभयो गाउँमा मान्छे बसिरहेको छैन, तपाईँ भित्र ल्याउनु न गाउँमा बस्नका लागि। एउटा पोइन्ट हो, स्कुलमा तपाईँका छोराछोरी पढ्ने स्कुल बनाउनु न, अरू केही गर्नु पर्दैन। गाउँपालिका अध्यक्षको छोरा सोकाटीमा पढ्छ भने यहाँ स्कुल बनाउन कसैले हारगुहार गर्नु पर्दैन। हामीलाई थाहा छ नि पीडा। मेरो स्कुल पढाउँदै त्यो म मेरो छोरा पढाउँदै त्यो स्कुलमा कम पीडा छ, कम दुःख भइरहेछ, घर परिवारले गाली गरिरहेछ। मेरो हैसियत होइन, मेरो औकात छैन, धनगढीमा लगेर पढाउन सक्ने मेरो हैसियत छैन, तर म स्कुल बनाऊ भनेर आउँ। जहिले पनि बहाना गर्छन्, जहिले पनि कुरा कुण्ठा गर्छन्। यो गरेर स्कुल बन्छ? हावामा लेखेर फेसबुकमा लेखेर तपाईँ यहाँ चाहिँ दुई चारजना वडा अध्यक्ष पनि राम्रो हुनुहुन्छ अरे, के फेसबुकमा लेखेर वडा अध्यक्ष राम्रो हुन्छन्? तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ भने पहिला आफ्ना छोराछोरी स्कुलमा पढाउनु न। सबभन्दा प्राइम हुने एउटा पोइन्ट हो स्कुल हो के।
प्रश्नकर्ताज्यू
एउटा सुन्नुहोस्, छोटोमा म भन्दैछु के, म भन्दैछु यो आक्रोश भनेको यो यही भन्ने ठाउँ हो, अर्को अवसर पाउँदैन भन्ने ठाउँ।
अलि छोटोमा प्रश्न राख्नु होला,
म नबोलु भनेको थिएँ, नआऊ भनेको थिएँ, आएँ, अब त विरक्त भइसकेँ। अब त्यहाँबाट कतिखेर चाहिँ यहाँबाट यो चाहिँ यो छुट्यौँ भन्ने जस्तो भइसक्यो के, कसरी बन्छ के? ल मैले के योगदान गर्नुपर्छ, मैले गल्ती कहाँ म सजाय भोग्न तयार छु के। मैले कहाँ गल्ती गरेँ के? त्यो दुई कोटी भवनका लागि मैले बजेट नपाउने कहाँ गल्ती गरेँ के? ल भन्नु त, त्यो चुने टिम नपाउने मैले कहाँ गल्ती गरेँ के? कसै हुँदैन। यो पीडालाई जति जति भने पनि केही हुँदैन क्या। मलाई भन्नुभयो, पुरस्कार दिनुभयो, मलाई अब धेरै अपेक्षा पनि छैन तपाईँसँग होइन, तपाईँबाट धेरै कुरा भन्दा पनि भन्दैन क्या। यहाँ धेरै क्वेसन थियो। अब डोजर चलाएर तपाईँ बजेट खर्च गर्नुहुन्छ, 16,000मा लागेको मान्छेलाई लगाउन तपाईँलाई सकिन्न होइन। अब तपाईँ आफै सोच्नुहोस्, मेरा प्रश्नको जवाब दिएर कि यो वर्षभन्दा अगाडि वर्ष भने अहिले अध्यक्षलाई एउटा भनिदिउँ, तपाईँ 2 महिना मेरा पछाडि लाग्नुहोस्, तर तपाईँले त्यो सम्झिनुहुन्न। मेरो खर्च म आफै गर्छु, तपाईँको खर्च आफै गर्नु होला। 2 महिना मेरो पछाडि लाग्नुहोस्, म बिजुली जलाएर देखाइदिन्छु बोक्टानमा। अहिले बिजुली आएको ठाउँ बोक्टा बिजुली जलाएर देखाइदिन्छु, कहाँनिर बिजुली जल्छ। यहाँभन्दा अगाडि यहाँ चाहिँ बिजुलीको पोल आइसक्यो, पोल र ट्रान्सफर आइसकेको थियो। बडिकेदारमा चाहिँ ट्रान्सफर पनि थिएन, बिजुली पनि जलेन, उहाँ चाहिँ बिजुली चलिसक्यो। कस्तो दया लाग्छ। गिरिचौका, डोटीको गिरिचौका र सबैले सबभन्दा विकट हो कि त्यहाँ अस्ति गएँ, घुम्ने मौका पाएँ, त्यहाँ बिजुली चलिसक्यो, त्यहाँ जलेको छैन कि। एउटा मान्छे रोक्ने आधार हुन्थ्यो कि, थोरै मान्छे रोजगार हुन्थ्यो कि। अति धेरै कुरा छ क्या। तपाईँहरू गरिदिनुहोस्, मेरो आग्रह अझै पनि आक्रोश मात्रै हो होइन। तपाईँ गरिदिनु भयो भने मेरो पनि साथ रहन्छ, म पनि सहयोग गर्छु तपाईँसँग। यो भनौँ न, के गर्ने ठाउँ छ गरिदिनुहोस् होइन, ठाउँका लागि गरिदिनुहोस्। हामीले गर्ने योगदान म गर्न तयार छु। जहाँ मैले गल्ती गरेँ म माफी मागुला, मैले गल्ती गरेको छु भने म त्यो ठाउँमा झुकुला के, तर तपाईँ यो ठाउँका लागि गरिदिनुहोस् क्या। तपाईँले यो ठाउँका जनताले दिया हो कि मत दिएर बनाउनु भएको हो कि। सार्वजनिक सुनाइको त धेरै अर्थ राख्दिनँ, किनभने यहाँ चाहिँ तपाईँले देखाउनु भयो, त्यहाँ बजेटै थिएन, धेरै कुरा लेखेकै थिएन, कुन शीर्षकमा कति खर्च भएको के भएको तपाईँ लेख्नै भएको थिएन। अब यहाँ चाहिँ त्यसरी बुझ्ने मान्छे पनि छैनन् होइन। अब त्यो कुरा त तपाईँले गर्नुभएको छ, गर्नुभयो होला, अब त्यो मिलाउनु भएको छ, मिलिया छ, त्यो कुरा धेरै गरेर अर्थ छैन। तर काम राम्रो गरिदिनुहोस्। तपाईँ चाहिँ 5 वर्ष अगाडि खानुभयो, 5 वर्ष यो वर्ष खाँदै हुनुहुन्छ अध्यक्षज्यू। तपाईँले चाहिँ राम्रो गरेर यो ठाउँ पाउनु भयो, अझै राम्रो गर्नुहोस्, शुभकामना छ होइन। अब तर डाक्टर राख्नु भएको छ, डाक्टरले चाहिँ हात बारेर नराख्नुहोस्, उसलाई चाहिँ कहिलेकाहीँ उपकरण उसले प्रयोग गर्ने उपकरण ल्याइदिनुहोस्, उसले चाहिँ सेवा दिने क्षेत्रहरू चाहिँ उसको औषधिहरू एउटा चाहिँ एमबिबिएस डाक्टर ल्याएर उसले दिने सेवा चाहिँ कम्ती हात प्लास्टर गर्ने सुविधा यहीँ भयो भने राम्रो हुन्छ होइन। त्यस्तो कुरा गरिदिनुहोस् होइन। अब अर्को कुरा चाहिँ होइन, यो चाहिँ अब कम्तीमा मन्दिर बनाएर मान्छेहरूमा चाहिँ उन्नति हुँदैन, विकास हुँदैन। मन्दिर त हिजो पनि पुजिरहेको थिएँ, आज पनि पुजिरहेको थिएँ, मान्छेले आफ्नै कर्मले पनि बनाउन सक्छन्। तपाईँले चाहिँ कम्तीमा स्कुलका विद्यालयका भवन चाहिन्छन्। अघि अस्ति भन्नुभएको थियो अध्यक्ष म बसेँ, उहाँले सकारात्मक कुरा गर्नुभएको छ, त्यो कुरा मेरो केही पनि छैन। तर म छोटै कुरामा भन्छु, यो मेरो यहाँको मेरो मात्र प्रश्न होइन, सबै जनताको प्रश्न हो होइन।
छोटो भनिदिनु, छोटो रूपमा,
म एकजना मेरो व्यक्ति होइन, मेरो घर बनाउनलाई मैले पैसा मागे पनि छैन होइन, मलाई चाहिनु पनि चाहिँदैन त्यो कुरा होइन। कम्तीमा पनि मन्दिर बनाएर त्यस्तो बनाएर चाहिँ राम्रो हुँदैन। कम्तीमा चाहिँ स्कुलका विद्यालयका भवन बनाइदिनु। मैले चाहिँ त्यो झुट बोलेको छु भने मलाई कारबाही होस् क्या, म त्यो चाहन्छु कि मैले यहाँ गल्ती गरेको छु त्यसको कारबाही। तर अर्कोचोटि दुईटा क्वेसन गर्न नपाओस्, एउटा चाहिँ बिजुली जलेन भनेर तपाईँले नभन्नु परोस् कि। अरू कुरा धेरै छैन। अब तपाईँ सडकको बस पुग्ने कुरा त तपाईँको अपेक्षाभित्रभन्दा बाहिरको कुरा छ, तर बिजुली तपाईँको अधिकार क्षेत्रभित्र पर्छ। तपाईँले ट्रान्सफर आइसकेको छ बिजुली जलाउनलाई, तपाईँले चाह्यो भने तपाईँले धनगढी चाहिँ बस्ने टाइम मात्रै बिजुलीको कार्यालयमा घुम्नुभयो भने बिजुली जल्छ क्या दाजु। 10 लाख रुपियाँ खर्च हुन्छ, 10 देखि 15 लाख रुपियाँ खर्च तपाईँको डिजेलमा खर्च हुन्छ। त्यो डिजेलको खर्च बस्नु भनेको त्यसको एउटा योजना बन्छ क्या। अहिले मलाई 10 लाख रुपियाँ दिएको भए चङ्गुवा स्कुलको छतसहित प्लास्टरसहित रघुवनको घर बन्थ्यो क्या, भवन बन्थ्यो क्या। तपाईँले 10 लाख मात्रै डिजेलमा खर्च नगर्नु भयो, यहाँ बिजुली भयो क्या। ए यति चाहिँ हो। अर्कोचोटि चाहिँ यो स्वरोजगारका रूपमा चाहिँ तपाईँहरूले चाहिँ जति जो कुरा गर्नुभएको छ नि, त्यो रोडमा चाहिँ काम गर्ने साथीहरू हुनुहुन्छ, रोडमा काम गर्ने एकदम विपन्न वर्ग छन्, उहाँहरू चाहिँ अर्को तपाईँ ठेक्का भयो भने तपाईँलाई चाहिँ क्वेसन आउँदैन, तर ठेक्का नहुन्जेलसम्म उहाँको चाहिँ सुनिश्चित गरिदिनुपर्छ। डोजरले खन्ने कुरा भन्दा उहाँहरूले गर्ने कुरा चाहिँ अलिक प्रभावकारी हुन्छ, मान्छेको आयोजन पनि हुन्छ, मान्छेको जीविकोपार्जन पनि हुन्छ, अनि त्यो कुराले मान्छे यहाँ बस्छ। भोलि त्यो भएन भने उहाँ चाहिँ तपाईँको 31 जना मध्ये चाहिँ 20 जना मान्छे चाहिँ इन्डिया जान्छन् क्या, अनि त्यो कुराले तपाईँलाई रोक्न सकिन्छ, मान्छे रोक्न सकिन्न अध्यक्षज्यू होइन। त्यही भएर चाहिँ यो कुरा गर्नुहोस्, गहन हुनुहोस्, गाउँपालिका विषयमा गहन हुनुहोस् होइन। कम्तीमा चाहिँ हामी पनि तपाईँको साथमा हो, सहयोगमा हो, तर होइन भने अब केही होइन, छोड्नुभन्दा बाहेक उपाय केही छैन। हस्, धन्यवाद।
कुरा तपाईँले आरएमजीको गर्नुभएको छ, मैले सुरुमै पनि भनिसकेँ होइन। यो ठेक्काको प्रक्रियामा अगाडि बढेको भए हुनाले मटगढदेखि धारीको खण्ड ठेक्का भइसकेपछि नै उहाँहरू जाने, उहाँहरूलाई राख्यौँ हामीले। मैले भने नि तपाईँलाई 7 वर्ष त हामी आएको भयो, 7 वर्ष, 4 वर्ष पहिला गर्नुभयो, 11 वर्ष होइन। त्यसपछि के हुन्छ भने अरू ठाउँमा लगाउन त्यति सकिन्न। किन सकिन्न भने हामीसँग गाउँमा जाने बाटो दीर्घमाण्डमा पनि लगाउनुपर्छ, सातभरीमा पनि लगाउनुपर्छ, बाँकी ठाउँमा पनि लगाउनुपर्छ। हामीले स्रोत पनि हेर्नुपर्छ। तपाईँहरूलाई जागिरी दिने भनेर नै तपाईँहरूलाई हेरेर नै हामीले यो गरेका हौँ कि तपाईँको, किनभने धेरै साथीहरूले यो प्रश्न गर्थे। अनि अर्को कुरा के बुझ्नु पर्यो भने यो निर्णय गर्दा अथवा अरू गर्दा प्रस्ताव मैले ल्याए पनि यो कार्यपालिकाले, सिङ्गो कार्यपालिकाले गर्छ तपाईँको छलफल गरेर। कुनै एकजना त्यहाँ कमल गठशिला हुँदैन, उसले कमल गठशिलाले के गर्छ भने प्रस्ताव ल्याउँछ, त्यसको निर्णयको जवाबदेहिता पनि हुन्छ। आज जवाब दिएँ पनि मैले, तर त्यो के हुन्छ भने समग्र 15 जनाको बिचमा छलफल भएर उपयुक्त निर्णयहरू हामी त्यसरी गर्ने गर्छौँ। र तपाईँहरूलाई ठेक्का लागेन भने तपाईँहरूलाई त जो काममा लगाएको छौँ त लगाएकै छौँ नि। अब यदि ठेक्का भइहाल्यो भने जस्तै हामीले गौगुडामा 5 जनालाई हटाएनौँ अहिले, उहाँ अध्यक्षजीकै भनौँ न रोहरमा 5 जनालाई तपाईँहरूलाई सकिन्न भन्यौँ, फेरि 4 जनालाई जतिलाई सकिन्थ्यो हामीले राख्यौँ। भोलि त्यसको पनि खण्ड आधा भयो भने आधा खण्डका मान्छेहरू गर्छन्, अब आधामा भइहाल्यो भने आधाका जान्छन् होइन। सबैलाई, किनभने तपाईँहरूलाई रोजगारीबाट वञ्चित गर्ने भन्ने हाम्रो उद्देश्य होइन। आज पनि त्यही काम मेसिनले गर्ने भने धेरै हुन्छ, तर मान्छेबाट कम हुन्छ। तर मान्छेबाट कम भए पनि रोजगारी छ भन्ने किसिमले हामीले 31 जनाको घरमा कम्तीमा पनि सामान्य खर्च त चल्छ नि त्यसको दैनिकी भनेर राखेका छौँ। तपाईँहरूलाई ठेक्का भइसकेपछि मात्र गर्ने हो, त्यसैले मैले सुरुमै भनिसकेँ होइन। र यो कार्यपालिका भन्ने बित्तिकै मैले भने सारा तपाईँको छलफलबाट नै हुने हो निर्णय, यसमा एकजना व्यक्ति कुनै अमुक व्यक्ति तपाईँको त्यसमा हुँदैन। अब यो विद्यालयको कुरा छ, जहाँसम्म शिक्षाको हेर्नुहोस्, अब अहिलेको शिक्षा त एउटा के हो भने सबै हामी जहाँ बस्छौँ त्यो सेरोफेरोमा होइन, हाम्रो बालबच्चा पनि यहीँ पढोस्, हाम्रो घर परिवार पनि यहीँ बसोस् भन्ने सबैको चाहना हो क्या। कोही पनि छुट्टिएर बस्न चाहन्न अहिले हेर्नुहोस्, किनभने हामीले पनि हाम्रो घर परिवार धनगढी, अब हामी धनगढीमा हुन त डेरामा बसेका छौँ होइन, तर त्यहाँको खर्च बराबर हामीले यहाँ गर्ने भने यो ठाउँमा धेरै कुरा हुन्थ्यो। तर आजको समाजलाई तपाईँको सबै कुरा गरेर राख्न के छ भने अलिकति गाह्रो अवस्था छ। त्यसका लागि कतिपय वडा अध्यक्षहरूले शिक्षा दीक्षाको लागि बाहिर पठाउनु होला, फ्यामिली पनि बाहिर बसेको होला, कतिपय हाम्रै पनि छ, मेरै पनि छ मानौँ न, मलाई आफै पनि लाग्छ कि त्यो यहाँ पढेको भए हुन्थ्यो भनेर। तर हाम्रो जहाँ पढे पनि मलाई के लाग्छ भने अब शिक्षा भन्ने कुरा निजी होस् या सरकारी होस्, अब सरकारको मान्यता अनुसार दुइटैलाई त्यत्तिकै वैधता दिएको छ र हाम्रो प्राथमिकता भने फेरि सरकारी हो, तपाईँको निजी होइन। र निजी भएको हुनाले निजीमा फेरि हामी सबै लाग्नुपर्छ। हाम्रो बच्चा जता पढे पनि हाम्रो ध्यान, हाम्रो चिन्ता होइन, हाम्रो लगानी भनेको बोगटान फुड्सिल गाउँपालिकाका 40वटै विद्यालयमा लाग्नुपर्छ। र यहाँ रहेका जति पनि बालबालिका छन् ती बालबालिका केवल उनका अभिभावक, उनलाई जन्माउने आमा बुवा मात्र होइन, उनका अभिभावक भनेको व्यक्तिगत रूपमा भन्ने हो भने गाउँपालिका अध्यक्ष पनि हुन्, उपाध्यक्षजी पनि हो होइन, त्यसको अभिभावक प्रमुख प्रशासकीय पनि हुन्, वडा अध्यक्षजी पनि हुन्, तपाईँ हामी सबै पनि हौँ। त्यसका जति पनि अभियन्ता छौँ, बिबिसका अध्यक्षजीहरू, शिक्षा प्रेमी, हामी सबै के हो भने त्यसको अभिभावक हो। र आगामी दिनमा हामीले यहाँ रहेको हाम्रो मौजुदा जो शिक्षा छ अथवा मानौँ न हामीसँग संरचना छन् तिनलाई बढाउने र विद्यार्थीलाई राम्रो बनाउनका लागि लाग्ने कुरा नै हुन्छ। प्रति विवरण लाई जनताका सामु र सबैका सामु तपाईँको वाचन गर्ने, जानकारी गराउने र त्यसमाथि उठेका प्रश्नहरू अथवा रचनात्मक सुझावहरूलाई परिपालना गर्ने र आगामी आउने बजेटमा पनि यी कुराहरूलाई समावेश गरेर अझै राम्रो बनाउने, जनताका गुनासाहरूलाई र समस्याहरूलाई अझै व्यवस्थित गर्ने उद्देश्यका साथ यो सार्वजनिक सुनवाई गर्ने गरिन्छ। र यस वर्ष पनि हामीले यस सार्वजनिक सुनवाईलाई एउटा पालिकाका लागि अहम एउटा यसले भूमिका निर्वाह गर्नेछ। र जो यहाँ 10 जना हाम्रो प्रश्नकर्ता आदरणीय मित्रहरूले प्रश्न गर्नुभएको छ, खेम मिश्रजी, यसै गरी भक्त कुडमाल, पूर्णबहादुर बमजी, यसै गरी तपाईँको यो शिवराज उपाध्यायजी, निराजन बमजी, धीरेन्द्र बोहराजी होइन, गोपाल धामीजी, प्रकाश बोहराजी र नरेश बमजी, उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
त्यसमा पनि अब किनभने एउटै प्रश्न आइसकेपछि अरूको पनि प्रश्न थियो होला, तर त्यसबाट उत्तर आइसकेपछि तपाईँहरूको पनि जिज्ञासा अथवा चाहना र गर्न खोजेको अथवा के भन्छ हामीबाट जानकारी प्राप्त गर्न खोजेको कुरा प्राप्त भइसकेको होला। अरू सबैलाई पनि म यहाँ उपस्थित सबैलाई पनि राजनीतिक दलका मित्रहरू, मान्य जन होइन, र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी बोगटान फुड्सिल गाउँपालिकाले गरेका जति पनि भनौँ न विकास निर्माणका कामहरू छन् अथवा जनतालाई दिने सेवा सुविधाका कुराहरू छन् र यस मार्फत रहेका जति पनि भनौँ न हाम्रा सामुदायिक सङ्घ संस्थाहरू छन्, यी सबैलाई पारदर्शी बनाउने, मितव्ययी बनाउने र सुशासन मैत्री बनाउने र जनताबाट आएको भनौँ न रचनात्मक सुझाव र सल्लाहलाई भनौँ न ग्रहण गर्ने, अनुसरण गर्ने र यसमा भएका कमी कमजोरीहरूको परिपालना गर्ने र हाम्रा शाखाहरूलाई पनि त्यो कुरा गर्न लगाउने, यी सबै कुरा भनौँ न हामी आगामी दिनमा गर्नेछौँ र गर्दै आइरहेका पनि छौँ। तपाईँहरूले लाग्ला गत वर्षभन्दा यस वर्ष धेरै सुधार भएको छ, त्यो या शिक्षामा होस् या स्वास्थ्यमा होस् या कृषिमा होस् या भेटनरीमा होस् या आयुर्वेदिक औषधालयमा होस् या न्यायिक समिति होस् या महिला सङ्घ उपाध्यक्ष कार्यक्रम होस् या तपाईँको हाम्रो सामाजिक सङ्घ संस्थाहरू जस्तै आरसिडिसी होइन, सिड नेपाल, सोर्स नेपाल, अब सिडिसी लगायतका भनौँ न दात्री निकायहरूसँगको समन्वय अथवा युएमएन हाम्रो दात्री निकाय डोनर होइन लगायत भनौँ न यहाँ रहेका जति पनि संरचनाहरू अथवा प्रदेश सरकारसँगको होस् या सङ्घ सरकारसँगको होस् या जिल्लाको वन कार्यालयसँगको कुरा होस् या हुलाको होस् होइन, अथवा प्रहरी चौकी होस् या शान्ति सुरक्षाको कुरा होस् अथवा ग्लोबल आइएमई बैङ्क होस्, एउटा निजी क्षेत्र के अरे प्राइभेट क्षेत्र भए पनि उहाँहरूले जो काम गरिराख्नु भएको छ अथवा लघु वित्त, सबैसँगको सम्बन्ध सहकार्यलाई हामीले बढाउन चाहेका छौँ। र त्यो सम्बन्ध र सहकार्य अथवा समन्वय भनेको नै के हो भने बोगटान फुड्सिल गाउँपालिकाका आदरणीय भनौँ न गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा राम्रोसँग प्रवाह होस्, उहाँहरूका गुनासोहरू सम्बोधन हुन् र उहाँहरूले भनौँ न लिन चाहेको सेवा पालिकाबाट र अथवा ती तत्त संस्थाहरूबाट समयमै होस् भन्ने उद्देश्यका साथ हामीले त्यो एउटा परिकल्पना गरेर सबैसँगको समन्वय र सहकार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। यति मात्र नभएर आगामी दिनमा फेरि म के भन्छु भने गाउँपालिका, सिङ्गो गाउँपालिका बनाउनुको लागि तपाईँहरूबाट आएका रचनात्मक सल्लाह र सुझावलाई एउटा मैले प्रतिबद्धताको रूपमा लिएको छु भने अर्कोतिर तपाईँहरूलाई पनि मैले जिम्मेवारी दिएको छु। किनभने राजनीतिक दलका मित्रहरू, समाजसेवी, बुद्धिजीवी अथवा जुनसुकै के अरे उसको हामीले नेतृत्व लिएका होला अथवा विद्यालय शिक्षातिरको नेतृत्व लिएका होला अथवा स्वास्थ्यतिरको नेतृत्व लिएका होला या अथवा कुनै सामुदायिक सङ्घ संस्थातिरको नेतृत्व लिएका होला, जताको नेतृत्व लिए पनि तपाईँहरूको पनि एउटा भूमिका के छ भने यो गाउँपालिका बनाउनुको लागि महत्त्वपूर्ण रचनात्मक सल्लाह सुझावको तपाईँहरूको पनि खाँचो छ, तपाईँहरूले त्यो पनि गर्नुपर्ने हुन्छ। र सँगसँगै एउटा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि के छ भने आज देशमा तपाईँको 3 तहको सरकार छ, हेर्नुहोस्, सबै कुरा स्थानीय सरकारले गर्दैन, तर पनि सबै कुरा गर्नुपर्छ भन्ने मान्यता तपाईँको संविधानले राखेको छ तपाईँको। किनभने त्यसको गुनासो सुन्ने, कम्तीमा त्यसको समन्वय गरिदिने सङ्घ सरकारसँग, प्रदेश सरकारसँग। तर प्रतिनिधिका हिसाबले त आज स्थानीय सरकारको प्रतिनिधिका रूपमा हामी जवाब दिँदैछौँ भने प्रदेश सरकारका पनि प्रतिनिधि छन् हामीसँग, अथवा प्रदेश सभामा हाम्रो माननीय हुनुहुन्छ, त्यसै गरी सङ्घीय सरकारको पनि प्रतिनिधि छ, ती पनि हामीबाटै निर्वाचित भएको गएको हुनाले उहाँहरूसँग पनि हाम्रो गुनासो के छ जनताको तर्फबाट र हाम्रो तर्फबाट पनि के हो भने उहाँहरूले पनि कम्तीमा प्रदेशबाट हुने क्रियाकलापहरू अथवा सङ्घ सरकारबाट हुने क्रियाकलापका लागि जनताका बिचमा तपाईँको त्यो खालको जनचेतना फैलाइदिने, राजनीतिक दलका मित्रहरूले गरिदिने र हामीलाई पनि तपाईँहरूले रचनात्मक सल्लाह सुझाव दिइदिनु भयो भन्ने बेलामा तपाईँको गाउँपालिकालाई अझै राम्रो बनाउन सकिन्छ होइन। आज मुख्य प्रश्न आज के उठेको छ भने देशव्यापी रूपमा अथवा हाम्रै गाउँपालिकामा पनि सुशासनको कुरा छ, पारदर्शिताको कुरा छ होइन, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा छ, भ्रष्टाचारलाई तपाईँको कुनै पनि काम समयमा सम्पन्न होस् र त्यसको त्यही आधारमा भुक्तानी होस् र कुनै पनि नागरिक आज भनौँ न अफिसमा आउँदाखेरि उसले के भन्छ सेवा समयमै पाओस् र चुस्त र दुरुस्त सेवा पाओस् र सूचना हामीलाई समयमै होस् र होइन अथवा रोजगारी सिर्जना छ भने त्यसमा एउटा स्वच्छ प्रतिस्पर्धा होस् भन्ने जो चाहना छ त्यो चाहनालाई पनि पुरा गर्नका लागि सिङ्गो गाउँपालिकाको यो भनौँ न सभा भनौँ भन्छु म, किनभने जो सभा छ, कार्यपालिका छ र व्यक्तिगत रूपमा अझै भन्ने हो भने गाउँपालिकाको अध्यक्ष म आफै छु र हामी सबैले पनि त्यो खालको प्रतिबद्धता हामीले गरेका छौँ। र व्यक्तिगत रूपमा भन्ने हो भने अझै भनौँ न यो बोगटान फुड्सिल गाउँपालिकामा जसरी भनौँ न यहाँका जनताले दाजुभाइ तथा दिदीबहिनीहरूले दुई दुईचोटि भनौँ न निर्वाचित गरेर यो ठाउँमा पुर्याए, हाम्रो जवाबदेहिता, हाम्रो भनौँ न कर्तव्य र हाम्रो जिम्मेवारी भनेको जनताप्रति नै हो, हाम्रो जवाबदेहिता भनेको होइन। तपाईँभन्दा ठुलो त यो ठाउँमा कोही पनि छैन।
हामीभन्दा ठुलो भने तपाईँहरू हो, जनता हो, र उहाँ तपाईँहरूलाई नै हामीले माथि एउटा शिरमा राखेर जति पनि काम गर्छौँ तपाईँहरूकै लागि गर्ने हो। र यसमा कतिपय केही कमी कमजोरीहरू भएका छन् भने त्यसलाई म भन्छु पहिलो त त्यही ठाउँमा सच्याउनु पर्यो। यदि त्यहाँ पनि सचिएन भने वडामा हाम्रो प्रतिनिधिहरू छन्, त्यहाँ पनि भएन भने पालिका छ, यताबाट पनि भएन भने त्यसका कानुनी तपाईँको के भन्छ होइन प्रावधानहरू छन्, आज अख्तियार छ, आज तपाईँको के भन्छ होइन कानुन छ। त्यसरी पनि हामी के गर्छौँ भने अन्यायमा कसैलाई पनि पर्न दिन्नौँ र परेको छ भने पनि उहाँलाई हामीले खोजीनीति गरेर तपाईँको त्यो एउटा कानुनको दायरामा ल्याएर उहाँलाई न्याय दिनुपर्छ। र बाँकी के छ भने अब अहिले एउटा लयलयको रूपमा म तपाईँहरूलाई भनौँ, आज अख्तियारमा उजुरी पर्ने बढी तपाईँको भइरहेछ होइन, किनभने त्यो गलतलाई त कसैले प्रश्रय दिन्न। तपाईँको गलत यदि आज प्रधानमन्त्रीले गरे पनि प्रधानमन्त्रीलाई पनि कारवाही हुन्छ। आज हाम्रो कानुन भने यो हो, आज गाउँपालिकाको अध्यक्षले गल्ती गर्यो भने ऊ उम्किन्न तपाईँको, आज तपाईँहरूले देख्नु भएको छ कोही पनि उम्किनेवाला छैन। तर के हो भने अनावश्यक रूपमा कहिलेकाहीँ दुःख कसैले पनि एउटा उपभोक्ताको अध्यक्षले होस् या कुनै भनौँ न सङ्घ संस्थाको प्रतिनिधिले होस् अथवा अध्यक्षले होस्, कुनै पनि नेतृत्व गरेको मान्छेले नपाओस् र वास्तविक रूपमा उसले गल्ती गरेको छ भने फेरि उसले सजाय पाओस् र त्यो सजाय दिनका लागि पनि तपाईँ हामी पनि एउटा आफ्नो गाउँठाउँको लागि एउटा अख्तियारै हो कि फेरि तपाईँ जुन ठाउँमा हुनुहुन्छ। त्यसो भए हुनाले हरेक भनौँ न हाम्रा विकास निर्माणका कार्यक्रममा तपाईँहरूको के भन्छ खबरदारी रहनुपर्छ, तपाईँहरूको निगरानी पनि रहनुपर्छ, अनुगमन पनि रहनुपर्छ र त्यो कुरा समयमै पनि तपाईँहरूले जानकारी गराएर तत् संस्था अथवा तत् प्रतिनिधिलाई हामी त्यहाँ सच्याउन लगाउँछौँ, त्यस्तो ठाउँमा तपाईँको सुधार्न लगाउँछौँ र यदि नियतले तपाईँको बदमासी गरेको छ भने उसलाई कानुनको कठेरामा पनि ल्याउँछौँ। बाँकी कुरा काम गर्दै गर्दै कतै तपाईँको होइन समस्या आइहाल्यो भने त्यसलाई समाधान गर्ने मैले भने नि जनता सबभन्दा ठुलो अदालत हो, जनताले पनि त्यो कुराको भनौँ न फैसला गर्ने हुन्छ। त्यसकारण त्यसरी पनि हामी आगामी दिनमा अगाडि बढौँ। र अब आगामी दिनमा हामीले के पनि सोचेका छौँ भने मैले तपाईँलाई यो पनि जानकारी गराएँ यो के अरे सार्वजनिक सुनुवाइबाट। अब जति पनि हाम्रा विकास निर्माणका कार्यक्रमहरू हुन्छन् उपभोक्ता समिति मार्फत हुन् या ठेक्का मार्फत, त्यो ठाउँको सेवा क्षेत्रको दाजुभाइ तथा दिदीबहिनीहरू होइन राजनीतिक दलका मान्छेहरू जति पनि छन् त्यहाँका प्रबुद्ध व्यक्तिहरू बसेर कम्तीमा पनि यति काम भएको छ भनेर हाम्रो प्राविधिले भन्छन्, त्यहाँ यति मात्र बिल उठ्ने हो है, उहाँले यति काम गर्नुभएको छ यो समितिले भनेर त्यहाँ जानकारी गराउँछौँ। तपाईँको प्रतिक्रिया सहितको प्रतिवेदनको आधारमा मात्र हामीले भुक्तानी गर्ने भनेका छौँ यहाँ तपाईँको पालिकामा। अब हामी तपाईँको कसैको भन्छुनको आधारमा होइन, कसैले मैले काम गरेँ भनेर मात्र आधारमा अथवा हाम्रै आँखाले पनि हाम्रो आँखा मात्र सबै कुरा हुँदैन नि, तपाईँको प्राविधिकको हुनु पर्यो, पब्लिकको हुनु पर्यो होइन, अनि हाम्रो नियम हुनु पर्यो, तपाईँको त्यो परिधिभित्र रहेको योजनालाई मात्र हामीले स्वीकृत गर्ने भनेर भनेका छौँ। यस वर्ष हामी त्यो पनि लागू गर्छौँ। र मैले अब अन्तमा धेरै कुरा नभनिकन तपाईँहरूको यो सक्रिय सहभागिताको लागि मैले सबैलाई एउटा हृदयबाटै मैले व्यक्तिगत रूपमा पनि गाउँपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिएँ। अब हामी सबै कुरा जानेको प्रतिनिधि पनि हुँदैन होइन, कहिलेकाहीँ हामीबाट पनि कमी कमजोरी भएका छन् भने टेबलमा आएर भन्नुहोला अथवा भनौँ न यसरी सभामा पनि भनिदिनु होला अथवा टेलिफोनबाट पनि भन्न सक्नुहुन्छ। यसका लागि म तपाईँहरूसँग ऋणी छु, किनभने त्यो प्रश्न गर्नुभयो भने मैले त्योभन्दा ठुलो मित्र अरू कसैले मान्नेवाला छैन। किनभने कतिपय मैले भने नि कुनै पनि प्रतिनिधिले, मैले उहाँहरूलाई पनि भनेको छु, वडा अध्यक्षहरूलाई पनि, किनभने जनताभन्दा ठुलो तपाईँहरू होइन, तपाईँहरूलाई जनताले बनाएको, हामी सबैलाई जनताले बनाएको, तर जनताको समस्या हल गर्नका लागि तपाईँहरू पनि आफ्नो वडामा जिम्मेवार हुनुपर्छ। कुनै पनि प्रतिनिधि होइन, उसले आफ्नो क्षमताले भ्याएसम्म जनताको काममा तपाईँहरू लाग्नुहोस् भनेका छौँ। अब यसमा उहाँहरू पनि लाग्नु भएको छ, तल्लिनु भन्नु भएको छ र यसमा सहयोग र समर्थन तपाईँहरूको छ। र बाँकी दिनमा पनि हामी यस गाउँपालिकालाई अगाडि बढाउनका लागि यहाँको विद्युतको कुरा, पिच बाटोको कुरा अथवा हाम्रा जति पनि सामुदायिक सङ्घ संस्थाहरू छन् त्यसलाई अझ राम्रो बनाउने कुरा र शिक्षालाई राम्रो बनाउने कुरा, स्वास्थ्यलाई राम्रो बनाउने कुरा, युवा रोजगारीलाई अगाडि बढाउने कुरा, यहाँको जो अस्वाभाविक बसाइसराई पनि भन्ने गरेको छु मैले। कहिलेकाहीँ आफैलाई पनि तपाईँको एउटा निराशातिर लैजान्छ, कहिलेकाहीँ यसो सोध्छौँ हामी यत्रो बाटो बनायौँ, आखिर विद्यालयमा लगानी लगाइरहेछौँ, पुल पुलेसाहरू बनाइरहेछौँ, पिच बाटोको लागि प्रयास गरिरहेछौँ, तर आज दाजुभाइहरू गाउँमा किन बसिरहेका छैनन्, कारण के होला भनेर पनि सोचिन्छ कि तपाईँको राति। तर यसो सोद्धाखेरि मैले भने तपाईँहरूलाई अब यसलाई रोक्न सक्ने अहिले कुनै जादु त त्यस्तो हामीसँग छैन, तर हामीले के हो भने स्वास्थ्य, शिक्षा र कृषिलाई बढावा दिएर कम्तीमा पनि दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ठाउँमा रोकेर कम्तीमा पनि यहाँको भनौँ न एउटा भनौँ न आर्थिक आयार्जन गरेर आफ्ना बालबच्चाहरूलाई भोलि उच्च शिक्षा हासिल गर्नका लागि एउटा काठमाडौँसम्म धनगढीसम्म पनि पढाउने वातावरण यही खतेडीबाट बनाउँ हामी, यसैलाई भनौँ न एउटा राम्रो बनाउँ होइन, झोराघाटलाई राम्रो बनाउँ, धिर्गामाण्डोको माविलाई बनाउँ, गगुडालाई बनाउँ होइन, सिमचोर बनाउँ, काँटै बनाउँ, तपाईँको के भन्छ केदारखाडाकोलाई बनाउँ, कानाचौरलाई बनाउँ, भगवतेश्वरलाई बनाउँ भन्ने छ हाम्रो लक्ष्य त। भनेपछि स्वास्थ्यलाई राम्रो बनाऊ भनेर नै आज 17वटा स्वास्थ्य संस्था छ। तपाईँहरूलाई लाग्ला किनभने पालिकाले लगानी गरिरहेको छ तपाईँको, यी दुईवटा चिज भनेका नैसर्गिक अधिकारभित्र पनि पर्छन् भने यसका अलावा पनि अझ हामी शिक्षामा लगानी लगाउँदैछौँ।
र उत्कृष्ट काम गर्ने, राम्रो काम गर्ने तपाईँको विविसका अध्यक्षज्यूहरू, प्रहज्यूहरू अथवा शिक्षा प्रेमीहरूलाई पनि हामी त्यो खालको होइन एउटा वातावरण बनाएर कम्तीमा पनि त्यो सिको अरूले पनि गरेर तपाईँको राम्रो बनाऊ भन्नेमा लागेका छौँ। अब यसमा सबैको भनौँ न उत्तिकै खाँचो छ, पत्रकारको त्यत्तिकै खाँचो छ, सुरक्षाकर्मीको त्यत्तिकै खाँचो छ, सहकारीको त्यत्तिकै छ, सामुदायिक वनको त्यत्तिकै छ, लघु जलविद्युतको त्यत्तिकै छ, होइन, हाम्रो एनजिओ आइएनजिओका साथीहरूको त्यत्तिकै छ, नागरिक समाजका मान्छेहरूको त्यत्तिकै छ, व्यापारी साथीहरूको त्यत्तिकै छ, राजनीतिक दलका मान्छेहरूको त्यत्तिकै छ, कर्मचारीको पनि त्यत्तिकै छ, होइन, युवाहरूको पनि त्यत्तिकै छ र सबैको पनि यसमा महिला दिदीबहिनीहरूको पनि भावनाले सबैले त्यो चिन्ता र चासो व्यक्त गरिदिनु होला। हामीलाई जति बेला पनि तपाईँहरूले खबरदारी गर्नुहोला, तपाईँहरूले गरेको खबरदारीले यो पालिका राम्रो बन्नेवाला छ र तपाईँले गरेको खबरदारीलाई हामीले एउटा मित्रका रूपमा असल भनौँ न एउटा सुझावका रूपमा हामीले लिनेछौँ भन्ने कुरा राख्दै म यो आर्थिक वर्ष 80-81 को तपाईँको सार्वजनिक सुनवाई यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।